निर्मला पन्त 8-8 वर्ष भइसक्यो। उहाँको बारेमा पटक पटक समिति बने, पटक पटक आयोग बन्यो, पटक पटक अनुगमन समिति बन्यो, पटक पटक चाहिँ अधिकारकर्मीहरूले आवाज उठाए, पटक पटक चाहिँ यो आवाज यो राष्ट्रिय मुद्दा पनि बन्यो, अन्तर्राष्ट्रिय मुद्दा पनि बन्यो। तर निर्मलाको एउटा हत्यारा यति धेरै पोख्त हाम्रो सुरक्षा निकाय, त्यो घटना नेपालको टेरिटोरीभित्र भएको घटना, त्यो पनि 10 गते राति भएको घटना, 11 गते बिहान चाहिँ सब भेटिसकेको एउटा परिस्थितिमा अहिलेसम्म अपराधी लुकेर भाग्न सक्ने भनेपछि त यो त निर्मला त प्रतिनिधि भइन् नि त। यस्ता त सयौँ निर्मलाहरू, हजारौँ निर्मलाहरू यो पीडामा छन्।
धेरै छ।
र 23 र 24को जेनजी विद्रोह जुन भयानक रूपमा एउटा आँधी बेहेरीका हिसाबले आयो, जसले धेरैलाई बढारेर लग्यो, त्यसमा राम्रा पनि गए नराम्रा पनि गए होइन, सबै कुराहरूलाई बढार्यो। बेहेरी आउँदाखेरि चाहिँ बढारेरै लैजाने हो। धेरै ठुलो क्षति भयो देशलाई। सिंहदरबार जल्यो, दस्तावेज जले, सर्वोच्च जल्योदेखि लिएर चाहिँ भौतिक क्षति धेरै भयो देशलाई, मानवीय क्षति पनि भयो। यो सरकारप्रति जनताको धेरै आशा छ, अब देश बन्छ। अब को व्यक्ति फेल हुने, एउटा बालेन शाह फेल हुने, रवि लामिछाने फेल हुने वा केपी ओली फेल हुने, प्रचण्ड फेल हुने होइन, अर्को कुनै व्यक्ति फेल हुने भन्ने कुरा गएर रहेन क्या सर। अब चाहिँ अब देश बन्छ कि बन्दैन भन्ने लडाइँ हो यो। तर मलाई चाहिँ अब यो राष्ट्र बन्नुपर्छ, यो पार्टीले चाहिँ यो देशलाई बनाउनुपर्छ, कुनै पनि हालतमा चाहिँ अब जनताले चाहिँ छुट दिने छैनन्। अब चाहिँ यो मतको अवमूल्यन हुनु हुँदैन र जुगाको लडाइँले गर्दाखेरि फेरि जनताले रुने दिन आउनु हुँदैन भन्ने ढङ्गले चाहिँ उहाँहरूले काम गर्नुपर्छ। बालेनजीले चाहिँ सचिवालय तुरन्त चाहिँ खारेज गर्नुपर्ने स्थिति हो यो अहिलेको अवस्था हेर्ने हो भने त होइन। यदि त्यो ई पासपोर्ट काण्डमा, ठेक्का काण्डमा बा सचिवालयका व्यक्तिहरूले फ्रान्सेली कम्पनीका व्यक्तिलाई भेटेर ठेक्का तोड्ने प्रक्रियामा उहाँहरू समावेश हो भने, उहाँहरू त्यहाँ संलग्न हो भने, त्यो विषय साँच्चै चाहिँ पुष्ट्याइ विषय हो भने उहाँले त सचिवालय तुरन्त चेन्ज गर्नुपर्छ। हिजो प्रचण्डले कसैको गाडी चढ्दाखेरि ए यो चोरले चाहिँ यसको गाडी चढ्यो है, यो त्यो केही न केही छ। अनि केपी ओलीले चाहिँ दुर्गा प्रसाईको गाडी चोर्दाखेरि मार्सी भात खाने यिनीहरू चोर हुन्, दलाल हुन् होइन। आज चाहिँ मालपानीको गाडी चढ्ने बालेन शाहको हुन् त? प्रश्न त जनताले उठाउँछन् नि त। नेपालको यो रोग हो होइन। समिति बन्छन्, समिति चाहिँ चोख्याउनका लागि बन्या जस्तो सुदन गुरुङमाथि छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्यो गृहमन्त्री हुँदै गर्दाखेरि। उहाँसँग उहाँले 90 तोला सुन, 89 तोला सुन, धनकुटामा चाहिँ हदबन्दीभन्दा बढी जमिनदेखि लिएर अन्यको धेरै उहाँहरूको चाहिँ सम्पत्तिहरू धेरै देखियो। प्रतिवेदन सार्वजनिक त हुनुपर्छ, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
नै हो क्या?
अब गृहमन्त्री को बनाउने भन्ने कुरा राष्ट्रसभाको कुरा हो, त्यो उसको तजबिजको कुरा हो। तर प्रतिवेदनमा के छ भन्ने कुरा चाहिँ हेर्न पाउने अधिकार भनेको आम सर्वसाधारण नागरिक सबैको हो, संसारमा सबैको हो यो चाहिँ होइन, सबै पार्लियामेन्ट मेम्बरहरूको। त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा, प्रतिवेदन दुधको दुध पानीको पानी अच्युत भण्डारीले भने जस्तो छ कि छैन भन्ने कुरा चाहिँ हेर्न पाउने अधिकार तपाईँ र हाम्रो पनि हो क्या। रवि लामिछाने परिपक्व हुँदै जानुभएको छ। रवि लामिछानेजीले अन्य दलहरूलाई गर्ने व्यवहार तपाईँले अस्ति महाधिवेशनमा पनि देख्नुभयो, गगन थापासँगको त्यो अङ्कमालदेखि लिएर होइन, त्यसले एउटा सन्देश प्रवाह गर्छ। पानी बाराबारको सम्बन्ध हो नि त उहाँहरूको त, एउटाले म प्रमाण ल्याउँछु भन्ने, अर्कोले खोइ प्रमाण भन्दै हिँड्ने, त्यो हिजोको त हामी देखायौँ नि त होइन। तर त्यो जब चाहिँ चितवनको त्यो एउटा त्यो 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 मञ्चबाट एउटा सौहार्दताको जुन सङ्केत रवि लामिछानेले दिनुभयो, उहाँको त्यो छाती चौडा गर्नुभयो नि त गर्वले होइन। उहाँहरूको दुईजनाको भेट नै बडो गौरवान्वित नै थियो गगन थापाजीको र रवि लामिछानेजीको।
स्वागत छ खेम सर।
धन्यवाद, thank you.
के छ सर तपाईँको कार्यव्यस्तताबाट जाउँ न?
मेरो कार्यव्यस्तता सबैभन्दा पहिला चाहिँ बिहानै उठेर नेपाली रेडियो नेटवर्क भनेको अब धेरैलाई त्यो थाहा नै छ त्यो नाम चाहिँ, नेपाली बहस, त्यो पहिला हाम्रो पत्रकार ऋषि धमलाजीले चलाउने कार्यक्रम हो त्यो।
हजुर।
त्यो बिहान 5:30 बजे नै उठेर त्यसको लागि चाहिँ तयारी गरेर 5:30 बजे फ्रेस भएर अफिस पुगेर 6 बजेदेखि 7 बजेसम्म त्यो बहसकै लागि करिब 1 घन्टा बोल्नु पऱ्यो। त्यसको पूर्व तयारी फेरि अझ अर्को पाटो छ, त्यो अघिल्लो दिन नै अब कतिजना गेस्ट खोज्ने, कति के के तयारी गर्ने, कुन कुन पार्टीको खोज्ने, कसलाई कसलाई चाहिँ अन्तर्वार्ता लिने भन्ने कुराको त्यो सबै निर्कुल भइसके पछाडि दोस्रो दिन बिहान उठेर सबेरै उठेर 5:30 बजे अफिस पुगिसकेपछि 6देखि 7 बजे 1 घन्टा रेडियोमा भयो। अनि त्यो सके लगतै 7, 7:15तिर टेलिभिजन पुग्यो, स्पेस 4K television. म जहाँ चाहिँ न्युज चिफको रूपमा कार्यरत छु त्यहाँ चाहिँ करिब करिब 3 वर्षदेखि। त्यहाँ गइसके पछाडि 7देखि करिब 8 बजेसम्म एउटा इन्टरभ्यूको तयारी, बिहान त्यो मर्निङ तयारी, 8देखि 9 बजेसम्म त्यो अन्तर्वार्ता गऱ्यो। अनि त्यस पछाडि चाहिँ टेलिभिजनमा हुने अन्य कन्टेन्टहरूको तयारी गऱ्यो।
रिपोर्टर साथीहरू आउनुहुन्छ, उहाँहरूसँग मिटिङ बस्यो। त्यसपछि अब आज दिउँसोभरि हामी के के गर्ने भन्ने भयो। घटनाक्रमको सबै विषयवस्तुहरूको चाहिँ त्यसमा निर्कुल गरिसके पछाडि करिब करिब हामी 11 बजेपछि खाना खायो। त्यसपछि फेरि अझ अफिसमै आयो। नित्य रूपमा त्यो अफिसियल काममा समाचारकै वरिपरि दौडिएरै दैनिकी बित्छ भनौँ न अहिले।
अहिले जे होस् बिहानको समय नेपाली रेडियो नेटवर्क, दिउँसो स्पेस फोकेमा व्यस्त हुनुहुन्छ।
दिउँसो स्पेस वर्क।
जस्तो नि यो तपाईँले अब आफ्नो जुन कामको बारेमा भन्दै गर्दाखेरि यति बेला यो निर्मला पन्त हत्याकाण्डको त्यति बेलाको जसले छानबिन गरिराख्नु भएको थियो उहाँसँग पनि तपाईँले अन्तर्वार्ता गर्नुभएको थियो, त्यो निकै अहिले सामाजिक सञ्जालमा भाइरल छ, त्यो विषयमा भनिदिनुहोस् न अलिकति।
अब यो बडो जटिल, बडो गम्भीर केस हो यो, किनभने 2075 साल साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकामा एउटा बालिका हराउँछिन्। ती बालिकाको आफन्तले करिब करिब 10 गते राति थाहा पाउँछन्। थाहा पाइसके पछाडि नजिकैको प्रहरी चौकीसम्म पुगेर त्यसको बारेमा हाम्रो छोरी हराएको भनेर जानकारी दिन्छन् र जानकारी गराइसके पछाडि मुसलधारे पानी थियो, एकदमै त्यो बर्सात थियो अरे त्यो साउन 10 गतेको राति। प्रहरीले दोस्रो दिन बिहानबाट सर्च अभियान सुरु गर्छ, निर्मलाको बारेमा खोजी नीति हुन्छ। 11 गते खोज्दै गर्दाखेरि अब निर्मला त्यहाँको कुनै एउटा उखुबारीमा, भीमदत्त नगरपालिकाकै एउटा उखुबारीमा मृत अवस्थामा फेला पर्छिन्। अब त्यसको अनुसन्धानको पाटोहरू अहिले 8 वर्ष बितिसक्दा पनि अब मृत अवस्थामा फेला परिन्। त्यसपछि अब त्यहाँ त धेरै प्रक्रियाहरू छन्, किनभने उखुबारीबाट त्यहाँ शव पोस्टमार्टमका लागि लगेको शव त्यहाँ आन्दोलन चलिरहेको थियो। साउन 1 गतेदेखि त्यहाँको भीमदत्त नगरपालिकाले कर वृद्धि गरेको विरोधमा एउटा आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलनकारीको समूहले चाहिँ त्यो शवलाई बाटोसम्म ल्याउँदाखेरि त्यहाँबाट अपहरण गरेर त्यो शवलाई नगरपालिकासम्म पुर्याउँछ। त्यस पछाडि त्यहाँ त्यो दिन 11 गते पोस्टमार्टमका लागि लगेको शव प्रहरीबाट कब्जा गरेर त्यहाँ पुर्याउँछ। त्यसपछि त्यहाँ चाहिँ नाराबाजी हुन्छ, मेयरलाई राजीनामा देऊ, मेयर के के भनेर त्यहाँ त्यो राजनीतिकरण हुन्छ त्यो मुद्दा। अनि निकै बलपछि, निकै प्रयासपछि प्रहरी र निर्मलाका आफन्तहरू बिचको सहमतिपछि त्यसको साँझतिर 4-5 बजेतिर मात्रै निर्मलाको सब पोस्टमार्टमका लागि हस्पिटल पुग्छ। अनि त्यो हस्पिटलबाट पोस्टमार्टम पछाडि अब त्यो घटनाक्रमहरू त्यहाँ यस्तो डेभलप हुन्छ कि अब निर्मलाको हत्या कसले गर्यो भन्नेतर्फ चाहिँ प्रहरीले जसरी अनुसन्धान गरिरहेको हुन्छ त्यो अनुसन्धानलाई नै प्रभावित पार्ने गरी त्यहाँका धेरै क्रियाकलापहरू त्यो फिल्डमा चाहिँ त्यो किसिमको राजनीतिकरण हुन्छ, पोलिटिकलाइज हुन्छ। त्यसपछि लामो समय व्यतीत हुँदै जान्छ, धेरै मान्छेहरू पक्राउ पर्छन्, छुट्दै जान्छन्, पक्राउ पर्छन्, छुट्दै जान्छन् र अन्ततोगत्तो मलाई लाग्छ सिआइबी नेतृत्वको अङ्गुर जीसीको टोली जब चाहिँ कञ्चनपुर पुग्छ त्यसपछि उहाँहरूले चाहिँ एउटा अनुसन्धान अध्ययन गरेर तत्कालीन बेला दिलीप सिंह विष्ट जस्तो लाग्छ उहाँ नै आरोपी हो भनेर त्यो टोलीले, त्यो सिआइबीको टोलीले निर्क्योल गर्छ। तर त्यसमा चाहिँ त्यहाँको समाजले, अब त्यहाँको स्थानीय एकजना पत्रकार हुनुहुन्छ हाम्रो खेम भण्डारीजी, उहाँ चाहिँ पक्राउ पर्नु भएको छ अहिले, यही केसकै पेरिफेरीमा म पक्राउ पर्नु भएको छ भन्ने सुन्नमा आएको छ। उहाँहरू लगायतकोले, उहाँ अन्य टिमले चाहिँ यो घटनालाई विषयान्तर गर्दै निर्मलाको हत्यारा दिलीप सिंह विष्ट नभइकन भिआइपी हो, भिभिआइपी हो वा चाहिँ अन्य कुनै व्यक्ति हो भनेर यसलाई रहस्यको ढङ्गबाट, रहस्यमय तरिकाले चाहिँ यो म्यानिपुलेट हुन्छ यो घटना चाहिँ। यो म किन पनि भन्दैछु भने यदि साँच्चै यसको कुनै अर्को चाहिँ व्यक्ति हत्यारा हुन्थ्यो वा अर्को व्यक्ति यसमा संलग्न हुन्थ्यो भने त्यसको बारेमा केही न केही अहिलेसम्म जानकारी बाहिर आइसक्थ्यो होला वा चाहिँ उहाँहरूले पनि त्यो देखाउन सक्नुहुन्थ्यो होला, होइन? त्यो चाहिँ अहिलेसम्म बाहिर आइसकेको स्थिति छैन। त्यसैले गर्दाखेरि प्रमाण र तथ्यका आधारमा नयाँलाई अहिले भर्खरै मात्र कृष्ण पङ्गेनीजीको नेतृत्वमा, एसएसपी साहबको नेतृत्वमा एउटा छानबिन समिति फेरि गठन भएको छ, सुदन गुरुङ आइसके पछाडि त्यो समितिले सत्य तथ्य बाहिर ल्याउला, होइन? त्यसले नयाँ ढङ्गले नयाँ सिराबाट अध्ययन अनुसन्धान गर्दैछ। तर तत्कालीन बेला चाहिँ अङ्कुर जीसीको नेतृत्वले जुन व्यक्तिलाई चाहिँ दोषी करार गरेको थियो त्यो व्यक्ति बाहेकको अर्को दोषी हो भनेर घटना जसरी चाहिँ त्यसबाट अझ माथि गएर अगाडि बढिरहेको थियो नि, त्यहाँबाट अर्को नदेखिँदाखेरि र अर्को व्यक्ति को हो भन्ने कुरा अहिलेसम्म रहस्यको गर्भमा हुँदाखेरि त्यो घटना यसरी बित्दै गयो। अब म कहाँ तत्कालीन बेलाका एसपी हाम्रो दिल्ली राज विष्टजी, उहाँ अहिले रिटायर भइसक्नु भएको रहेछ, एसएसपीबाट रिटायर हुनुभयो उहाँ चाहिँ, अस्ति काठमाडौँ आउनु भएको रहेछ। अनि काठमाडौँ आउँदाखेरि मलाई कहाँ कहाँबाट साथीभाइहरूबाट नम्बर मागेर मेरो नम्बरमा फोन आयो। फोन आइसकेपछि यो निर्मलाको हत्या भएको 8 वर्ष बित्यो, यसको घटनाक्रमहरू चाहिँ अझै पनि रहस्यको गर्भमा छन्, तार्किक निष्कर्षमा पुग्न सकेन यो घटना, म यसको बारेमा बोल्न चाहन्छु, मैले देखेको म माथि त्यहाँ भएको विषयहरू चाहिँ तपाईँको सञ्चार माध्यमबाट म बाहिर निकाल्न चाहन्छु, बाहिर ल्याउन चाहन्छु, यदि तपाईँ स्पेस दिनुहुन्छ भने म चाहिँ बोल्न तयार छु अब भनेर उहाँले मलाई मेसेज गर्नुभयो। त्यसपछि मैले हुन्छ नि त अब तपाईँसँग के त्यस्तो तथ्य छ, त्यति बेलाको अवस्थाको बारेमा चित्रण गर्नुहुन्छ भने हाम्रो प्लेटफर्म खाली छ, आउनुहोस् भनेर दिल्लीजीलाई मैले बोलाएँ। बोलाइसकेपछि उहाँ म कहाँ आउनुभयो। अनि त्यसमा हाम्रो के थियो भने मेरो कार्यक्रमको समय 50 मिनट 55 मिनट हो, the dialogue भन्ने कार्यक्रम हो त्यो चाहिँ स्पेस 4K टेलिभिजनको। त्यो समय भन्दा पनि बेसी गरी करिब करिब हामीले 1.5 घन्टा त्यहाँ कुरा गरेका छौँ। उहाँले चाहिँ निर्मला हत्या हुनु पूर्वको घटनाक्रम, कञ्चनपुरको घटनाक्रम र त्यस पछाडिको घटनाक्रमको बारेमा सिलसिलेवार रूपले त्यहाँ व्याख्या गर्नुभएको छ। यो अन्तर्वार्ता ब्रोडकास्ट भइसके पछाडि फेरि निर्मला काण्ड एकपटक चर्चामा आयो एकाएक, होइन, यहाँलाई पनि थाहा छ। यसको यतिसम्म चर्चामा आयो कि मैले नेपाल प्रहरीको प्रवक्ताज्यूसँग मेरो कुराकानी भएको थियो, अवि नारायण काफ्लेजी हुनुहुन्छ डिआई साहब, अनि उहाँले तपाईँको अन्तर्वार्ता हामीले हेऱ्यौँ, त्यसको सबै वस्तुस्थिति हेऱ्यौँ भनेर उहाँले भन्नुभयो। देखि लिएर अन्य प्रहरीका पूर्व अधिकृतहरूदेखि लिएर अन्यहरूले पनि त्यो अन्तर्वार्ता हेर्नु भएको रहेछ। स्वयं अहिले त अब छानबिन समिति छ, कृष्ण पङ्गेनीजीको एसएसबी टोलीले छानबिन गरिरहेछ। पछि यो घटना किन पनि अहिले उचालियो भने दिल्लीराज विष्टजी जति बेला उहाँ त्यो त्यहाँको एसपी हुनुहुन्थ्यो, त्यो घटना धेरै भनौँ त्यो राजनीतिकरण भइसके पछाडि उहाँ भदौको 7 गतेतिर त्यहाँबाट सरुवा भइसक्नु भएको थियो। साउन 10 गते घटना घट्यो, त्यो निरन्तर रूपमा आन्दोलन हुँदै गयो र भदौको 7 गते उहाँलाई चाहिँ सरुवा गरियो। सरुवापछि निलम्बन गरियो, निलम्बनपछि बर्खास्त गरियो। बर्खास्ती भइसकेपछि अङ्कुर जीसीहरूको टोली पनि बर्खास्तीमा पऱ्यो नि त त्यो बेला त, होइन। त्यस पछाडि उहाँ अब के बोल्नुहुन्छ भन्ने कुरा आम जनमानसले हेरिरहेका थिए, त्यो विचार गरिरहेका थिए। दिल्लीजी आएर मेरो कार्यक्रममा बोलिदिनु भयो। बोलिसकेपछि उहाँले करिब करिब दुईवटा कुरा चाहिँ त्यहाँ चाहिँ उहाँले स्पष्ट के गर्नुभएको छ भने निर्मला हत्या प्रकरण नहुनु थियो त्यो भयो, प्रमाण नष्ट गरेको कुरा जब आएको थियो, त्यो निर्मलाको जुन शरीरमा लगाएको जुन सुरुवाल थियो त्यो सुरुवाल चाहिँ खोलेको अवस्थामा, नग्न अवस्थामा जहाँ चाहिँ त्यो शव फेला परेको थियो, त्यति बेला चाँदनी बोहरा एकजना प्रहरी जवानले धेरै मान्छेहरू वरिपरि जम्मा भइसके पछाडि उहाँको नग्न त्यो शरीरलाई देख्न नसकेर त्यो टालोलाई चोपलेर, एकपटक चोपलेर त्यो छोपेको दृश्य त तपाईँले पनि देख्नुभयो नि, होइन? त्यो बेला चाहिँ त्यो दृश्य आएको थियो। त्यो प्रमाण नष्टको कुरालाई ल्याएर धेरै चर्चा परिचर्चा भयो। त्यो चाहिँ नचोपल्नु पर्ने थियो, ती नानीले अब त्यो सिपाहीले त्यो जवानले चोपलिन्, चोपलिसके पछाडि पनि अब उहाँको मुद्दा परेको थियो, मुद्दा अब अदालतले त्यसको बारेमा व्याख्या गरिसकेको छ, होइन? एउटा प्रहरी अधिकारीको त्यहाँ कुनै पनि गल्ती नदेखिएको, मुनासिब आधार नरहेको भनेर चाहिँ अदालतले चाहिँ व्याख्या गरिसकेको भन्ने विषय चाहिँ दिल्लीजीले गर्नुभयो। त्यस पछाडि नहुनुपर्ने काम त्यो भयो, भइसकेपछि त्यो नै अपराध होइन, उनले चोपलेर त्यो छोपिदिनु पर्ने अपराध होइन, किनभने धेरै मानिसहरू थिए, एउटा लेडिज मान्छे, महिला प्रहरी, डिएसपीको कमान्डमा टोली थियो, स्थानीयहरू पनि त्यत्तिकै थिए, त्यो लाज छोप्नका लागि भए पनि उनले चाहिँ त्यो काम गरिन् भन्ने उहाँको त्यो दाबी थियो एउटा प्रमाणको। त्यस पछाडि अर्को कुरा चाहिँ यो घटनालाई मेनिपुलेट गरियो। मलाई तत्कालीन नेपाली कङ्ग्रेसका नेता रमेश लेखक, त्यो घटना पूर्वको कुरा उहाँले गर्नुभएको थियो मसँग, रमेश लेखकले पनि 2074 सालको निर्वाचन उठ्दाखेरि केही व्यक्तिहरूलाई चाहिँ रकम दिएको, करिब करिब 1500 मत हामी ल्याउँछौँ भनेर कुनै एउटा समूहले चाहिँ रकम लिएको, त्यसपछि उहाँ पराजित हुनुभएको। पराजित भइसके दिल्लीजी चाहिँ त्यहाँ सरुवा भएर गइसकेपछि है, कञ्चनपुरको एसपी हुँदै गर्दाखेरि अनि ती व्यक्तिहरूलाई ल्याएर तपाईँ थुनेर चाहिँ तिनीहरूलाई चाहिँ अलिकति कारवाही गरिदिनुहोस् भनेर रमेश लेखकजीले दिल्ली विष्टलाई, एसपी साहबलाई प्रेसर गरेको। अनि उहाँले चाहिँ कानुन अनुसार त यो त मिल्दैन नि हजुर भनेर उहाँले चाहिँ त्यो कुरालाई इग्नोर गरेको। इग्नोर गर्दै गर्दाखेरि उहाँहरू बिचको कन्ट्राडिक्सन सुरु भएको, होइन? दिल्ली विष्टजीले भनेको कुरा त्यो अन्तर्वार्तामा क्लियरै छ त्यो चाहिँ, होइन? अनि खेम भण्डारीजीको कुरा नि त्यहाँ जोडिहालौँ। जातीय छुवाछुत विरुद्धको एउटा उजुरी परेको दिल्ली विष्टजी कञ्चनपुर पुग्नुभन्दा अगाडि नै त्यो मुद्दा दर्ता नभएको, त्यो दर्ता नगर्नुहोस् भनेर खेम भण्डारीजीले दबाब दिएको। तर दिल्ली विष्टजीले होइन यो त मुद्दा आइसकेपछि मेरो कर्तव्यको कुरा हो, मैले त त्यो दर्ता गर्नै पर्छ भनेर उहाँले दर्ता गरिदिएको भनेर दुईजनासँगको कन्ट्राडिक्सनको कुरा गर्नुभयो। रमेश लेखकजीसँग उहाँको फाइट पऱ्यो, त्यतिखेर मतभेद भयो, खेम भण्डारीजीसँग मतभेद भयो, दुईवटा कुरा उहाँले गर्नुभयो। त्यस पछाडि घटनाक्रम बित्दै जाँदा निर्मला हत्या भइसके पछाडि, बलात्कार भइसके पछाडि चाहिँ अनुसन्धानका क्रममा जब दिलीप सिंह विष्ट पक्राउ परिसके पछाडि उहाँले चाहिँ खेम भण्डारीजीको उहाँ साला नाता पर्ने, अनि उहाँले चाहिँ त्यहाँको सरकारी मोबाइलमा म्यासेज दिलीप is my साला भनेर चाहिँ उहाँले म्यासेज पठाएको कुरा चाहिँ अस्तिको अन्तर्वार्ताले बाहिर ल्यायो।
त्यो त पहिला पनि आएको रहेछ फेरि होइन, त्यो म्यासेजको विषय त।
उहाँको दाबी अनुसार पहिला आएको रहेछ होइन, तर मलाई पनि सोध्नु भएको थियो उहाँले, खेम भण्डारीजीले पछि यो अन्तर्वार्ता आइसके पछाडि ओ बमजी तपाईँले त निकै ठुलो एक्सक्लुसिभ ल्याए जस्तो तपाईँलाई लाग्यो होला, त्यो चाहिँ तपाईँले भेरी एउटा बिग इस्यु चाहिँ बाहिर ल्याए जस्तो लाग्यो होला, यो जमानामा आइसकेको कुरा हो यो होइन, तपाईँ त इनोसेन्ट मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई त यो विषयमा धेरै थाहा नै रहेनछ बिचरा भन्ने जस्तो कुरा गर्नुभएको थियो मलाई। अनि मैले उहाँलाई के भनेको थिएँ भने त्यो मलाई हिजो के थियो I don't know, तर मेरो कार्यक्रममा आएर दिल्ली राज विष्टजीले चाहिँ यस्तो यस्तो थियो भनेर उहाँले प्रत्यक्ष देखाइसके पछाडि होइन, त्यो कुरालाई त मैले पत्याउनु पऱ्यो, दसी प्रमाण त त्यही हो, तपाईँले पठाउनै भएको रहेछ, तिनवटा म्यासेज त्यहाँ देखिया छ होइन, त्यो तपाईँले पठाउनु भएको म्यासेज चाहिँ त्यहाँ ब्रोडकास्ट भयो, मैले त्यसलाई तथ्य मान्ने हो। हिजो आयो कि आएन भन्ने कुरामा मलाई चाहिँ त्यति कन्सर्न पनि भएन, यदि आएको थियो होला भने पनि यति धेरै प्रचारित भएन त्यो होइन, हिजो ल्याउनु त ल्याइयो, त्यो आउनु त आयो, तर यति धेरै चाहिँ उछालिएन नि त त्यो म्यासेजको बारेमा ध्यान दिएन, त्यति बेलै थियो त्यो होइन।
त्यो त्यति बेलै थियो, जे थियो। अहिले जस त्यो अन्तर्वार्ता पछाडि फेरि एकचोटि जस्तो सम्बन्धित निकायले छानबिन आयोग गठन गरेको छ, त्यो काम भइरहेको थियो, अझ दबाब चाहिँ सिर्जना गरौँ।
हो। अब एउटा कुरा किशोरजी, तपाईँ हामी भनेको के हो भने समाजका लागि काम गर्ने व्यक्ति हो। पत्रकारिता गर्दाखेरि कतिपय रूपमा हाम्रा आफ्ना सम्बन्धहरू जोडिएका होलान्, आफ्ना व्यक्तिगत कुराहरू होलान् होइन, हामीले रोजीरोटी चलाउनु पर्ने होला, परिवार पाल्नुपर्ने होला, लालाबालालाई चाहिँ पढाउनु पर्ने होला, राम्रो शिक्षा दीक्षा दिनुपर्ने होला, यहाँबाट आउने सर्टेन मनीले चाहिँ घर फ्यामिली चलाउनु पर्ने होला होइन, त्यो एउटा हरेक मानिसको त्यो बाध्यता हो होइन, यो वर्गको चाहिँ। तर एउटा कुरा के हो भने यो एउटा धर्म पनि हो, एउटा यो पेसा भनेको चाहिँ एउटा भाव, सेवाभाव पनि हो, यो समाजका लागि गरिने कर्म पनि हो होइन। अब जब चाहिँ निर्मला पन्त 8-8 वर्ष भइसक्यो, उहाँको बारेमा पटक पटक समिति बने, पटक पटक आयोग बन्यो, पटक पटक अनुगमन समिति बन्यो, पटक पटक चाहिँ अधिकारकर्मीहरूले आवाज उठाए, पटक पटक चाहिँ यो आवाज यो राष्ट्रिय मुद्दा पनि बन्यो, अन्तर्राष्ट्रिय मुद्दा पनि बन्यो। तर निर्मलाको एउटा हत्यारा यति धेरै पोख्त हाम्रो सुरक्षा निकाय, त्यो घटना नेपालको टेरिटोरीभित्र भएको घटना, त्यो पनि 10 गते राति भएको घटना, 11 गते बिहान चाहिँ सब भेटिसकेको एउटा परिस्थितिमा अहिलेसम्म अपराधी लुकेर भाग्न सक्ने भनेपछि त यो त निर्मला त प्रतिनिधि भइन् नि त। यस्ता त सयौँ निर्मलाहरू, हजारौँ निर्मलाहरू यो पीडामा छन्।
धेरै छ।
अनि यो त सुरक्षाकर्मीमाथि, हाम्रो सुरक्षा दस्तामाथिको पनि त एउटा प्रश्न हो नि त यो। अनि यो कुरालाई चाहिँ अब हामीले उठान गरिदिएर हिजो राजनीतिक दाउपेच हुन्थ्यो होला, हिजो चाहिँ शक्तिका भरमा प्रेसराइज हुन्थ्यो होला, प्रहरीले काम गर्न नसक्ने हुन्थ्यो होला, तर अहिले त हामी जनताको पक्षमा काम गर्छौँ भनेर एउटा टिम आएको छ नि त सरकारमा, सत्तामा। त्यसले चाहिँ अब चाहिँ हामी चाहिँ राम्रो काम गर्छौँ है, अब देश र जनताको लागि काम गर्छौँ, कसैलाई पनि प्रेसर हुँदैन, तपाईँ खुला रूपमा काम गर्नुहोस् भन्ने ढङ्गले जुन किसिमको निर्देशनहरू अहिले भएको देख्छौँ हामीले, पक्कै उहाँहरूले त कहीँ गर्नु पो हुन्छ कि निर्मलाले साँच्चै न्याय पाउँछन् कि, एउटा बहिनीले न्याय पाउँछन् कि भनेर मैले यो मुद्दालाई चाहिँ अझ बढी हामीले यसलाई चाहिँ उठायौँ, अझ बढी यसलाई चाहिँ भावनात्मक सम्बन्धसँग जोडेर पनि यो घटनालाई चाहिँ हामीले अझ बढी उठायौँ। विशेष गरी हाम्रो टेलिभिजन परिवारले अझ यसलाई चाहिँ बढी बढावा दिएर उठायो। म त के पनि सोचिरहेको थिएँ भने अब खेम भण्डारीजी र तत्कालीन एसपी दिल्ली विष्टजी सँगै राखेर एउटै फ्रेममा राखेर उहाँहरूसँग अन्तर्वार्ता गर्नुपर्छ, दुधको दुध पानीको पानी, अब भागेर हुँदैन, अब सिङ्गल सिङ्गल होइन, सिङ्गल सिङ्गल दुवैका कुरा सुनिसकियो होइन, अब वान टु वान दुईजना, आवश्यक पऱ्यो भने अङ्कुर जीसीलाई पनि, उहाँ अहिले बाँकेमा हुनुहुँदो रहेछ कार्यरत, अङ्कुरजीलाई पनि बोलाएर तिनजनासँग चाहिँ हामी बहस गरौँ भन्नेसम्मको तयारी गरिरहेको थियो। अहिले उहाँ पक्राउ पर्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि यो प्रकरण अब चाहिँ लामो समयसम्म जानु हुँदैन। यो प्रकरणको दोषी को हो, साँच्चै भित्री हृदयदेखि मनदेखि नै यो छानबिन गर्ने हो भने दोषी पत्ता लगाउन धेरै गाह्रो हुँदैन क्या सर, होइन।
जस्तो अब योभन्दा अगाडि पनि बारम्बार भयो भन्ने कुरामा नि तपाईँ एउटा पत्रकारको हिसाबले चाहिँ अब चाहिँ त्यो निष्पक्ष हुन्छ र अन्तिम निष्कर्ष निस्क्याला जस्तो लाग्छ?
अब यो मलाई चाहिँ के लाग्छ भने यसका सबै साक्षीहरू, प्रमाणहरू, तथ्यहरू, दोषीहरू मेटिएका छैनन्। मेटिएको भनेको एउटा त्यो सुरुवाल पखालियो भन्ने कुरा थियो, त्यो सुरुवाल पनि रातभरि मुसलधारे पानी बग्या छ, हेर्नुहोस् त्यहाँ भेल बग्या छ। दोस्रो दिनसम्म पनि प्रहरीले भन्दैछ त्यहाँ खोला जस्तो पानी बगिरहेछ। त्यति बेला कति पखालियो होला त्यो सुरुवाल, होइन। एउटा केसलाई, मुद्दालाई पाएर चाहिँ एउटालाई अपराधीकरण चाहिँ गरिदिनु हुँदैन क्या कसैलाई पनि, होइन। एउटा जवानले त्यतिखेर पखालिन्, धोइपखाली गरिन्, त्यो नगर्नुपर्ने कुरा गरिन्, उनलाई अदालतले सफाइ दिइसक्यो। अब यही मुद्दामा चाहिँ हामी अल्झिने होइन। त्यहाँ चाहिँ त्यो घटना भएको बेलाको चाहिँ लोकेसनदेखि लिएर त्यो कहाँ कहाँ गएकी थिइन्, को कोसँग गएकी थिइन्, त्यहाँ त के के क्रियाकलापहरू भएका थिएदेखि लिएर सबै कुराहरू तथ्य प्रमाणहरू त जीवितै छन् नि त साक्षीहरू, होइन? उहाँहरूसँग निष्पक्ष रूपमा यदि बयान लिने हो, उहाँहरूलाई चाहिँ एकचोटि ल्याएर चाहिँ साँच्चै नै अनुसन्धान गर्ने हो भने अहिले अङ्कुर जीसी मलाई लाग्छ उहाँ चाहिँ सर्वोत्कृष्ट प्रहरी घोषित हुनुभएको छ त्यो अनुसन्धानको उसमा अस्ति भर्खरै मात्र, होइन? उति बेलाको अनुसन्धानकर्ता हो उहाँ चाहिँ, होइन? उहाँहरूसँग चाहिँ कन्सर्न गरेर नियत सफा राखेर अनुसन्धान गर्ने हो भने, प्रेसराइज नहुने हो भने यो पत्ता लाग्छ। तर चाहिँ मन हृदय स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। सफा नियतले चाहिँ यसलाई अनुसन्धान गर्नुपर्छ। यसलाई चाहिँ फेरि राजनीतिकरण गर्ने, यो मुद्दालाई फेरि चाहिँ यसलाई बल्झाउने मात्रै, फेरि चाहिँ पीडामाथि पीडा थप्ने काम गर्यो भने यो कहिले पनि टुङ्गिँदैन। तर भित्री हृदयबाट चाहिँ साँच्चै सरकारले यदि एक्सन लिने हो र प्रहरी नेतृत्वले चाहिँ छानबिन गर्ने हो र सबै जनताले एउटा पत्याउने खालको वातावरण बन्ने हो भने यसको छानबिन हुनसक्छ, गर्न सकिन्छ। त्यसमा धेरै मुद्दाहरू यस्ता किनारा लागेका छन्, होइन? देश विदेशबाट भागेका अपराधीहरू पनि पक्राउ परेका छन्, होइन? धेरै घटनाहरू चाहिँ निमट्यान पनि भएका छन्। त्यही कारणले गर्दाखेरि मलाई आशा छ अब चाहिँ यसको केही न केही निष्कर्ष आउला। किशोरजी, आशा गरौँ।
जस्तो अहिले यो जेनजी आन्दोलन पछाडि होइन जुन निर्वाचन भयो, निर्वाचन पछाडि सरकार बनेको छ नि, तपाईँले गरेको कुराकानी, अन्तर्वार्ता होइन, उच्च पदस्थ व्यक्तिहरूसँगको कुराकानीहरू सुन्दा गर्दा अब चाहिँ देशमा केही कायापलट होला भन्ने कतिको त्यो आशावादी हुनुहुन्छ, अपेक्षा त्यो राख्नुभएको छ तपाईँले व्यक्तिगत रूपमा?
अब सर, यो भाद्र 23 र 24 को जेनजी विद्रोह जुन भयानक रूपमा एउटा आँधी बेहेरीका हिसाबले आयो, जसले धेरैलाई बढारेर लग्यो, त्यसमा राम्रा पनि गए नराम्रा पनि गए, होइन? सबै कुराहरूलाई बढार्यो। बेहेरी आउँदाखेरि चाहिँ बढारेरै लैजाने हो। धेरै ठुलो क्षति भयो देशलाई। सिंहदरबार जल्यो, दस्तावेज जले, सर्वोच्च जल्योदेखि लिएर चाहिँ भौतिक क्षति धेरै भयो देशलाई, मानवीय क्षति पनि भयो। तर त्यो जगमा टेकेर जुन किसिमको आन्दोलन भयो, त्यस पछाडि सुशीला कार्की नेतृत्वको सरकार बन्यो। त्यो सरकारले फागुन 21 गते निर्वाचन गर्ने एउटा म्यान्डेट पाएको थियो। उसले फागुन 21 गते निर्वाचन गर्यो र त्यो फागुन 21 को निर्वाचनले पनि फेरि हुरी बतास जस्तै, एउटा बाढी जस्तै एक किसिमको भेल ल्याएर आयो। चुपचाप घन्टी छाप, होइन, त्यति बेलाको नारा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिका रूपमा चाहिँ जनताले पत्याए। कुरो त्यही हो नि त, होइन? अब यो हिजो देश बनाउँछौँ भन्छन्, यो देश चाहिँ बनाउनु पर्दैन, देश बनेकै हो यो, होइन? यो टेरिटोरी, यसको क्षेत्रफल छ, निश्चित वर्ग किलोमिटरमा देश छ। नेपाल उपनिवेश कसैको पनि होइन, सार्वभौम थियो हिजो पनि, स्वतन्त्र थियो। देशलाई ब्युटी बनाउने हो, यसलाई बुट्टा मात्र भर्नुपर्ने हो क्या। देश बनाउँछौँ हामी, अब यो पार्टीले राष्ट्र बनाउँछ, देश बनाउँछ भन्छन् नि, यो देश बनाउने होइन। यसमा चाहिँ भएको देशभित्र चाहिँ फुलबुट्टा भर्ने हो, सुशासन ल्याउने हो, रोजगारीको सिर्जना गर्ने हो, बेरोजगारी समस्या हल गर्ने हो, हत्या हिंसा लुटपाट डकैतीहरूलाई चाहिँ ठेगान लाउने हो, होइन? भ्रष्टाचार रोक्ने हो, निर्मूल सकेसम्म निर्मूल नभए नियन्त्रणसम्म गर्ने हो। तर अब चाहिँ जुन तरिकाले जुन बेगमा यो सरकार आएको छ, फागुन 21 गते, अस्ति चैत 13 गते जस्तो लाग्छ क्याबिनेट विस्तार भयो, होइन? चैत 13 गते बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्नुभयो, कान्छो प्रधानमन्त्री, होइन?
हजुर,
त्यस पछाडि चाहिँ जनतामा एक किसिमको आशा अहिले के छ भने हनिमुन पिरियड भन्छ। अब भोलि पर्सि 20 गते चाहिँ यो एक त्यो के भन्छ हनिमुन पिरियड पुरा हुँदैछ, 100 दिन पुरा हुँदैछ, होइन?
100 दिन।
100 दिन पुग्दैछ। यो सरकारप्रति जनताको धेरै आशा छ, अब देश बन्छ। अब को व्यक्ति फेल हुने, एउटा बालेन शाह फेल हुने, रवि लामिछाने फेल हुने वा केपी ओली फेल हुने, प्रचण्ड फेल हुने, होइन, अर्को कुनै व्यक्ति फेल हुने भन्ने कुरा गएर रहेन क्या सर। अब चाहिँ अब देश बन्छ कि बन्दैन भन्ने लडाइँ हो यो। तर मलाई चाहिँ अब यो राष्ट्र बन्नुपर्छ, यो पार्टीले चाहिँ यो देशलाई बनाउनुपर्छ, कुनै पनि हालतमा चाहिँ अब जनताले चाहिँ छुट दिने छैनन्। अब चाहिँ यो मतको अवमूल्यन हुनु हुँदैन र जुगाको लडाइँले गर्दाखेरि फेरि जनताले रुने दिन आउनु हुँदैन भन्ने ढङ्गले चाहिँ उहाँहरूले काम गर्नुपर्छ भन्ने मेरो आशा हो, देश बन्नुपर्छ भन्ने आशा हो। तर विडम्बना मैले एउटा घटना अस्ति सुने, म तपाईँलाई यो कुरा चाहिँ मलाई पनि एकदमै हट टच भएको छ किशोरजी।
ई पासपोर्टको
यो के हो भने तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाका पालामा जर्मन कम्पनी र फ्रान्स कम्पनी दुइटैलाई प्रतिस्पर्धा गराएर ई पासपोर्ट छपाईलाई चाहिँ जर्मन कम्पनीलाई ठेक्का दिइयो। फ्रान्स कम्पनी त्यतिखेर चाहिँ हामीले सबै कुराहरू मिट गर्दा गर्दै पनि हामीले पाएनौँ भनेर अख्तियार गयो, अदालत गयो, कहाँ कहाँ गयो, उसले चाहिँ मुद्दा मामिला गर्यो।
जर्मन कम्पनीको पनि दुईटा कम्पनीलाई दिइयो त्यसलाई ठेक्का तोडेर। यसलाई थाहा छ, भेडिडास र म्योल बुवार भन्ने एउटा के कम्पनी, दुईटा कम्पनी छन्, दुईटा नामको कम्पनी छन्, दुईटा कम्पनीलाई ठेक्का तोडेर दिइयो। तत्कालीन सरकारले अब कहाँ कहाँ के के गर्यो, घोटाला कसले कसले गर्यो, को को त्यसमा संलग्न छन्, को को दोषी छन्, त्यो कानुनको दायरामा ल्याउने कुरा क्लियर नै छ होइन। भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर त हामीले पटक पटक भनिरहेछौँ नि त, त्यो भयो। तर त्यसपछि अहिले एउटा केस के बाहिर आयो भने बालेन शाहको सचिवालयले कुमार बेन अनि असीम शाहजीहरू लगायतले चाहिँ फ्रान्सेली कम्पनीको नेपालको प्रतिनिधि एकजना सिद्धार्थ समथिङ के नामको हुनुहुन्छ र पेरिसबाट पनि एउटा टिम आएको छ अरे फ्रान्सबाट। उहाँहरूले चाहिँ अब करिब करिब 10 रुपियाँ कति पैसा डलरमा चाहिँ ई पासपोर्ट छपाउने गरी नयाँ ठेक्का प्रक्रियामा जानुपर्छ भनेर प्रधानमन्त्री कार्यालयका सचिवालयलाई गुमराहमा राखेको र प्रधानमन्त्री कार्यालयले राजधानी विभागका निर्देशकहरूदेखि लिएर अख्तियारका प्रमुखहरूलाईदेखि लिएर यो ठेक्का तुरन्त रद्द गरेर तोड भनेर दबाब दिएको विषय बाहिर आयो होइन। अनि तत्कालीन बेला त देशले ठुलो घाटा बेहोरिसक्यो, अनि फेरि त्यसलाई रद्द गराएर जर्मन र नेपाल बिचको सम्बन्ध त आज मात्र होइन नि त, त्यो त वर्षौँदेखिको सम्बन्ध छ। युरोपियन युनियन अन्तर्गत चाहिँ जर्मनले धेरै देशहरूले दिने भन्दा धेरै सहयोग चाहिँ नेपाललाई दिइरहेको हो होइन। त्यो शक्तिशाली राष्ट्र हो जर्मन। आज हामी अमेरिका, रुस, बेलायतदेखि पछि चाहिँ चिनपछि जर्मनको नाम आउँछ अहिले। जर्मनले नेपालमा को को बिचौलियासँग के के सम्झौता भयो, को को बिचौलियाले के के गर्यो भन्ने कुरा त उसले बुझ्दैन नि त। त्यो कुरा त G to G, German to नेपालको कनेक्सनको कुरालाई मात्र जर्मनले बुझ्छ। आज त्यो ठेक्कालाई बिचमा तोडेर अर्बौँ हामीले चाहिँ सम्झौता रद्द गर्दाखेरि अर्बौँ तिर्नुपर्छ बक्यौता जर्मनलाई। उसले अस्ति चेतावनी पनि दियो। पछि चाहिँ यो कुरा रवि लामिछानेजीले थाहा पाइसके पछाडि परराष्ट्र मन्त्रीलाई ढाडस दिएर हिजो जे भयो भइ नै हाल्यो, अहिले तत्काल रद्द गर्दाखेरि हामी देशलाई धेरै ठुलो व्ययभार हुन्छ, त्यस पछाडि चाहिँ पासपोर्ट तत्काल छपाई नहुने स्थिति आउँछ, नागरिकहरूमा चिन्ता हुन्छ, त्रास हुन्छ र त्यसपछि समस्या सिर्जना हुन्छ भनेर रवि लामिछानेको हस्तक्षेपपछि यो काम रोकियो भन्ने कुरा सुन्नमा आयो होइन। अब जर्मन कम्पनीलाई दिँदाखेरि ठेक्का तोडेर दुईवटा कम्पनी दिँदाखेरि के के कामहरू भए, कसले कसले गलत गर्यो भनेर कारवाही गर्न त कसले रोकेको छ त सरकारलाई? तर एउटा देश र अर्को देशमा भएको सम्झौता, 5 वर्षका लागि भएको सम्झौतालाई जम्मा 1 वर्ष मात्रै भएको छ जर्मनले लिएको होइन, यसलाई रद्द गरेर दुई देशबिचको सम्बन्ध बिगार्ने, फेरि त्यसमा पनि त आशंका छ नि त। अब तपाईँको त्यहाँ त ठुलो कमिसनको खेल हुन्छ हेर्नुहोस्। पासपोर्टको छपाई काण्डमा अहिले नै ठेक्का तोडेर चाहिँ त्यहाँ अर्को कम्पनीलाई फ्रान्स त घुमिरहेको छ अरे अहिले, यो के अरे यो वरपर, यो के अरे सिंहदरबार वरपर भन्ने सुन्नमा आएको छ। यस्तो खालको गलत कुत्सित मनसाय राखेर चाहिँ काम गर्ने हो भने त अनि हिजो पनि यस्तै त भएको थियो, हिजो पनि यस्तै सेटिङ हुन्थ्यो, हिजो पनि यसरी नै काम गरिन्थ्यो, हिजोका सरकारहरू पनि यसरी नै यसमै उद्धत थिए, भ्रष्टाचारी भए होइन। हिजो चाहिँ 5 वर्ष सत्तामा गइसके पछाडि त्यो मान्छेको चाहिँ निकै ठुलो चाहिँ उतार चढाव भएको हामीले देख्यौँ होइन।
जस्तो तपाईँले लेख्नु पनि भने होइन, यो
हो, मैले सञ्जालमा पनि लेखेँ त्यो कमिसनको कुरा।
कमिसनकै लागि यो ठेका तोड्ने काम भइरहेको छ भनेर त्यो प्रमाणित गर्ने केही आधारहरू पनि भेटियो कि?
अब एउटा कुरा सर, हामीले सटिक के बुझौँ भने नेपाल र जर्मनको सम्बन्धको कुरा हो, यो देश देशको कुरा हो। त्यो ठेक्का सम्झौता तोड्दाखेरि अर्बौँ रकम नेपालले बक्यौता तिर्नुपर्छ त्यहाँ होइन। सम्झौता गरेको आधामै तोड्दाखेरि त त्यसको त क्षतिपूर्ति त जर्मनले त लिन्छ, अर्बौँ रकम तिर्नु पनि पर्छ, पासपोर्ट पनि ढिलो छपाई हुन्छ। 9 रुपियाँमा छापिरहेको पासपोर्ट 10 रुपियाँमा छाप्ने भनेको छ अरे त्यो फ्रान्सेली कम्पनीले 10 रुपियाँ कति पैसा डलरमा छाप्ने भनेको छ होइन। भनिसके पछाडि यति महँगोमा एक त छाप्नुपर्ने, अर्को चाहिँ भएको पासपोर्ट चाहिँ अहिले निरन्तर रूपमा जर्मनले काम गर्छु भनेर भनिसकेको स्थिति भन्दाखेरि त्यो बिचमै तोडेर फेरि फ्रान्सेली कम्पनीलाई दिनु भने त त्यहाँ त दालमे कुच काला है भन्ने कुरा त क्लियरै छ त, ओपन सेक्रेट छ नि।
त्यो कारण चाहिँ के रहेछ भन्ने पनि के आयो?
अब त्यो कारण चाहिँ फ्रान्सेली कम्पनीले चाहिँ दबाब दिएको। अब यहाँ बाहिर के गर्यो भने चारो के फालियो भने ए आर्जु राणा देउवाले चाहिँ त्यहाँ दुईवटा ठेक्का तोडेर चाहिँ त्यतिखेर हस्तक्षेपमा गर्न लागेको, त्यहाँ चाहिँ के नामका एउटा अर्यालजी अहिले त्यो महानिर्देशक पक्राउ पर्नु भएको छ होइन, राजधानी विभागको चाहिँ के अर्यालजीहरूको चाहिँ मिलेमतोमा चाहिँ यो के अरे करोडौँ रकम अरबौँ रकम चाहिँ घोटाला भएको भनेर चाहिँ पहिला मिडियाबाजी गरियो, सञ्चार माध्यममा आयो। त्यसपछि त्यसलाई पक्रेर पहिला जनतालाई भ्रममा फालियो नि त, हुन त त्यो भएको पनि हो, फेरि पहिला समाचार त्यहाँ गरियो, त्यो डाइभर्ट गरियो नि त केसलाई। अनि पछि चाहिँ फ्रान्सेली कम्पनीलाई ठेक्का दिने काम भित्रभित्रै चाहिँ त्यो डिजाइन गरियो भन्दाखेरि त त्यसमा केही न केही दालमै कुछ काला छ। किनभने जर्मनसँगको नेपालको सम्बन्ध बिगार्ने गरी चाहिँ जुन किसिमको काम भयो नि, जर्मनले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा जुन किसिमको परिवर्तन गर्यो नि, परिवर्तन ल्यायो नि, त्यो जर्मन कम्पनी भनेको त्यो सरकारी कम्पनी हो, जर्मनको सरकारी कम्पनीले चाहिँ ठेक्का लिएको छ यसको पासपोर्टको ठेक्का छपाईको चाहिँ। भने देशको सम्बन्धलाई बिगार्ने काम चाहिँ जुन तरिकाको सचिवालयबाट भयो त्यसमा त अब प्रश्न उठ्नु स्वाभाविकै हो होइन। एउटा जिम्मेवार नागरिकको हिसाबले मैले नि प्रश्न उठाएँ, टेलिभिजनमा पनि हामीले चाहिँ त्यसको बारेमा चाहिँ सम्बन्धित व्यक्तिहरूलाई ल्याएर गफ पनि कुराकानी पनि गरेका छौँ। भन्दाखेरि जुन किसिमको जनताको आशा छ, जुन किसिमको जनताको विश्वास छ, यसलाई रवि लामिछानेजीले पछि ओभरटेक गर्नुभयो। अनि उहाँले चाहिँ शिशिर खनाललाई चाहिँ तत्कालका लागि कर्मचारीलाई काम गर्न भन्नुहोस्, यो अहिले तत्काल चाहिँ रोक्नुहोस्, यो जर्मन कम्पनीले नै सफाइ गर्छ, आफ्नो समयावधि टाइम फ्रेमभित्र सफाइ गर्छ, अब राम्रो काम हुनु पऱ्यो, यसभन्दा अगाडि कसले कसले घोटाला गर्यो, कसले कसले घोप्ला गरेको छ, त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस् भन्ने ढङ्गले चाहिँ जब चाहिँ रविजीको चाहिँ ढाँढस पाइसकेपछि शिशिर खनालले त्यो काम गर्नुभयो। त्यसपछि अहिले अब त्यो रद्द नहुने स्थितिमा पुग्यो भन्दा जनताले धेरै आशा गरेका छन्। हेर्नुहोस् किशोरजी, जनतालाई चाहिँ कति ठेक्का आउँछ, कति होइन कुन लो बिडिङ हुन्छ, कुन त्यो बढी बढाउ हुन्छ, कति रुपियाँमा ठेक्का हालिन्छ, कहाँ के हुन्छ भन्ने कुरा धेरै कुरा थाहा हुँदैन क्या। जनताले त के चाहेको छ र साँच्चै भन्नुहोस् त, एक साग राम्रोसँग खान पाइयोस्, आफ्ना छोराछोरीलाई यही देशमा बसेर चाहिँ काँचो बाको खाएर चाहिँ शिक्षा दिन पाइयोस्, स्वास्थ्य बिरामी हुँदाखेरि सहज तरिकाले चाहिँ लाइन नलागेर चाहिँ स्वास्थ्य उपचार चाहिँ पाइयोस्, सानोतिनो भए पनि रोजगारी पाइयोस्, किसानलाई समयमा मल पाइयोस् होइन, हाम्रो उत्पादन चाहिँ बजारीकरण होस्, बजारसम्म बेच्न पाइयोस्, अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न पाइयोस्, यिनै त हुन् नि त जनताका आकाङ्क्षा त होइन। तर आज मल हाहाकार छ हेर्नुहोस् होइन, मलै छैन। आज बिउमा हाल्ने मल पाइएन, अब त के रोपाइँ गरेर पनि अब त के बाली सप्रिने बेला त मल चाहिन्छ हेर्नुहोस् होइन, अब मल छैन भनेपछि यो अल्गोरिदमले र भित्तामा मात्र लेखेर त भौतिक रूपमा त प्रगति त नहुँदो रहेछ नि त होइन।
अल्गोरिदम चाहिँ छ है,
अल्गोरिदम छ, फेसबुकमा छ। किनभने म चाहिँ के हो भने म निराशाको कुरा गर्न चाहेको छैन कि मैले, तर अहिलेको जो पछिल्लो यो क्रियाकलापहरू हामी जो देख्दैछौँ नि, यो क्रियाकलापले गर्दाखेरि हामीलाई कहीँ पनि पुर्याउँदैन। अब बालेनजीले चाहिँ सचिवालय तुरन्त चाहिँ खारेज गर्नुपर्ने स्थिति हो यो अहिलेको अवस्था हेर्ने हो भने त होइन। यदि त्यो ई पासपोर्ट काण्डमा, ठेक्का काण्डमा सचिवालयका व्यक्तिहरूले फ्रान्सेली कम्पनीका व्यक्तिलाई भेटेर ठेक्का तोड्ने प्रक्रियामा उहाँहरू समावेश हो भने, उहाँहरू त्यहाँ संलग्न हो भने, त्यो विषय साँच्चै चाहिँ पुष्ट्याइ विषय हो भने उहाँले त सचिवालय तुरन्त चेन्ज गर्नुपर्छ कि उहाँको पनि संलग्नता हो त्यहाँ, बालेनजीकै इन्ट्रेस्टमा चाहिँ त्यो काम भइरहेको थियो भन्ने बुझ्छ नेपाली जनताले होइन। कि चाहिँ यति ठुलो काम हुँदै गर्दाखेरि पनि पार्टीको सभापतिलाई थाहा हुँदैन होइन। अब परराष्ट्र मन्त्री त अब निरीह नै भयो बिचरा, अब चीन जान्छन्, चीनको कुरा बालेनलाई सुनाउनु पाएका छन् कि छैनन् प्रधानमन्त्रीलाई, भारत जान्छन्, भारतको कुरा प्रधानमन्त्रीलाई सुनाउने टाइम पाउनु भएको छ कि छैन, उहाँको त अर्कै कथा छ होइन। तर यो कुरा चाहिँ साँच्चै हो, यदि जर्मनसँग नेपालको सम्बन्ध बिगार्ने गरी उहाँको सचिवालयले काम गरेको हो भने यो जति ब्लन्डर केही पनि हुन्न, यो जति राष्ट्रघात केही पनि हुँदैन। उहाँले चाहिँ कम्तीमा सचिवालय परिवर्तन गर्न सक्ने चाहिँ ल्याकत यो अवस्थामा राख्नुपर्छ। जनताको धेरै ठुलो आशा छ, अब देश बन्छ भन्ने आशा छ। तपाईँले पनि अघि प्रश्न गर्नुभयो, अब देश बन्छ भन्ने विश्वस्त हुनुहुन्छ भन्दै गर्दाखेरि म एज अ सञ्चारकर्मी अब नभएर त कहिल्यै नै हुँदैन, हुनैपर्छ होइन भन्ने लाइनमा छु म पनि। हुनैपर्छ, अब जसरी पनि हुनपर्छ। यो संसदीय व्यवस्थामा 183 सिट कहिले काहीँ अपवादमा चाहिँ आज आयो होइन। यो करिब करिब 72 सालमा संविधान जारी भएदेखि आज हामी करिब करिब 82 होइन 83तिर छौँ होइन,
83 कि 82 होइन, सिट चाहिँ 182 होला।
182 सिट। महावीरलाई पनि सँगसँगै गर्नु न, अब त उहाँ मन्त्री पनि हुनुहुन्छ भन्दाखेरि होइन।
ए महावीर पनि यतै हो।
महावीरको पनि त अब समग्रमा हेर्दाखेरि त सरकारमै हुनुहुन्छ नि त, उहाँ पनि मन्त्री पाइसक्नुभयो, सरकारमै हुनुहुन्छ। भोलि सरकारको विरुद्धमा त उहाँले मत जाहेर गर्नुहुन्न नि त, भोलि विश्वासको मत दिँदाखेरि त होइन। अब 82 भनौँ, फेरि एकजना सभामुख हुनुहुन्छ अहिलेको अवस्थामा। तर जे भए पनि दुई तिहाई नजिकको मत त पाउनु भयो नि त उहाँहरूले।
हो।
यो मतको चाहिँ सदुपयोग गर्न सक्ने यदि साँच्चै उहाँहरूमा हिम्मत हुन्थ्यो भने, हिम्मत यदि उहाँहरू राख्नुहुन्छ भने देश बनाउने बेला यही हो। हेर्नुहोस्, जनताले जति भरोसा गरेका छन् त्यति नै सजाय पनि दिनेवाला छन्। भोलि राम्रो काम भएन भने, सुशासनयुक्त काम भएन भने, अब जनताले त हेर्नुहोस् एक दिन हेर्छ, दुई दिन हेर्छ, तिन दिन हेर्छ होइन, चार दिन हेर्छ। 2062-63को आन्दोलन र 64मा माओवादीको राबताब हामीले देखेका होइनौँ र यो देशमा। 2074मा के अरे नेकपाको चाहिँ माओवादी र एमाले मिलेरको त्यो राबताब हामीले हेरेका होइनौँ र। कुनै बेला केपी ओलीलाई गाली गर्नुहोस् त के हुन्थ्यो, त्यो व्यक्तिलाई कस्तो हुन्थ्यो? राष्ट्रवादी नेता, राष्ट्रवादी छवि भएको नेता आज केपी ओलीको नामै लिन चाहन्नन् कोही मान्छे होइन।
कुनै बेला त्यस्तो थियो। भनेको मतलब नेपाली समाज यस्तो छ, कुनै बेला कसलाई भगवान बनाइदिन्छ हेर्नुहोस्, कुनै बेला चाहिँ जब त्यसले चाहिँ गल्ती गर्दै जान्छ, जब त्यसका कमजोरीहरू भेटिँदै जान्छन्, समाजले जब त्यसलाई चिन्दै जान्छ, त्यसपछि त्यो जति दानव र रावण कोही पनि हुँदैन। यो समाज एकैचोटि भगवान पनि बनाउँछ, एकैचोटि रावण पनि बनाउँछ। तर उहाँहरू अब दानव के अरे भगवान बन्ने कि रावण बन्ने, आज अग्नि परीक्षामा हुनुहुन्छ। यो अग्नि परीक्षा उहाँहरूको लागि निकै ठुलो कठोर अग्नि परीक्षा हो। कतिपयलाई त इन्जोय भइरह होला होइन, काकतालीमा सांसद पाइया छ, बाढी के अरे बाढी हुन्डरीमा चाहिँ सांसद पाइया छ होइन। कतिपयहरूमा त उहाँहरूलाई ज्ञान पनि छैन, कतिपय सांसदहरूलाई त ज्ञान पनि छैन नि त होइन। अस्ति तपाईँले त्यहाँ सुनिहाल्नुभयो नि त, यो त के अरे निर्वाचन आयोगलाई सोध्नुपर्ने ठानेको मैले त यो त हाम्रो आफ्नो पार्टीको महाधिवेशन रहेछ भनेर आशिकाजी लगायतकाहरूले त्यो किसिमको ज्ञान, त्यो किसिमको चेत भएका सांसदहरू पनि हुनुहुन्छ होइन। तर आज चाहिँ के हो भने, तर उहाँहरूलाई एउटा अभिभारा के छ भने राष्ट्र बनाउने अभिभारा छ, विपक्षीहरूलाई मिलाएर लैजानुपर्ने अभिभारा छ, जनताका सपनाहरू पुरा गर्नुपर्ने अभिभारा छ। अहिले अब यो मुलुकमा वैदेशिक रोजगारीलाई उहाँहरूले त घटाउँछु भन्नुभएको छ नि होइन। यो देशमै रोजगारी हुन्छ, यो देशमा कल कारखानाहरू उद्योग धन्दाहरू यही देशमा सञ्चालन हुन्छन्, यही देशमा चाहिँ नागरिकले रोजगारी पाउँछन्। तर आज चाहिँ घर घरमा पासपोर्ट, त्यो नराम्रो त होइन, छिटो छरितो पासपोर्ट पाउनु नराम्रो त होइन, तर हामी पासपोर्ट चाहिँ किन वितरण गर्दैछौँ? कि घुम्नका लागि चाहिँ नेपाली नागरिकहरू सक्षम भइसके त अब घुम्न चाहिँ जान्छन् पासपोर्ट लगाएर होइन, यसो इन्जोय गरेर आउँछन् राम्रो देशहरूमा गएर वितरण गर्दैछौँ कि होइन तिमीहरू जाऊ यहाँ हल्ला नगर, उतै जाऊ उतै कमाऊ होइन,
रोजगारीकै लागि हो नि, त्यो त सबैलाई थाहा छ नि, होइन?
होइन कि अब रोजगारीकै लागि हो भने चाहिँ अब morning show of the day तपाईँले आज ठुला ठुला माछा पक्राउ परे भनेर सुनिरहनु भएको छ नि होइन, ठुला ठुला घरानाका व्यक्तिहरू पक्राउ परिरहेछन्। दीपक भट्टजी पक्राउ पर्नुभयो, जो उहाँलाई बिचौलिया भन्ने र ट्याग लगाइएको छ, जसको चाहिँ 27 कि 26 करोड बिगो छ अहिले। शङ्कर अग्रवालजीहरू पक्राउ पर्नु भएको छ, शेखर गोल्छाहरू पक्राउ परेका छन्। तर मालपानीका विषयमा पनि उहाँको नाम जोडिया छ नि त अहिले त प्रधानमन्त्रीको होइन, करेन्ट चाउचाउ।
ओहो।
अब मालपानीको विषयमा चाहिँ त्यो गाडी हुइकाउनु भयो उहाँले त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त सबैलाई जोडिन्छ नि त होइन। हिजो प्रचण्डले कसैको गाडी चढ्दाखेरि ए यो चोरले चाहिँ यसको गाडी चढ्यो है, त्यो केही न केही छ। अनि केपी ओलीले चाहिँ दुर्गा प्रसाईको गाडी चोर्दाखेरि मार्सी भात खाने यिनीहरू चोर हुन्, दलाल हुन् होइन। आज चाहिँ मालपानीको गाडी चढ्ने बालेन शाहको हुन् त, प्रश्न त जनताले उठाउँछन् नि त होइन। तर मैले उहाँप्रतिको हाम्रो विश्वास छ, किनभने म चाहिँ वैकल्पिक शक्तिहरू यो देशमा उदाएर युवाले चाहिँ शासन गर्नुपर्छ र देश कसरी विकास हुन्छ भन्ने कुरा उहाँहरूले देखाउनुपर्छ भन्ने लाइनको मान्छे म पनि हुँ। हामीले हिजोदेखि नै यसको बारेमा वकालत गर्दै नै आयौँ। दलहरूको अकर्मण्यता बढ्यो, दलहरूले चाहिँ सही ढङ्गले शासन पद्धति सञ्चालन गरेनन्, उनीहरूले दुःख गरे, गर्ने बेला दुःख गरे, तर सत्ता पाइसकेपछि सत्ता भोगी भए र उनी सत्ता छोड्न चाहिँ उनीहरूलाई छटपटी भयो, सत्ता उनीहरूले छोड्न सकेनन्। त्यस पछाडि पनि अर्को संसार छ भन्ने बुझेनन्, मात्र उनीहरूले संसार त सत्ता मात्र रहेछ भन्ने बुझे। त्यसपछि उनीहरूले अहिले चाहिँ यसको परिणाम, यसको सजाय भोगिसकेका छन्। कतिपय भाद्र 23 र 24मा भोगे, अनि अहिले खुम्चिएर भोगिरहेका छन्। तर अबको यो अहिलेको दललाई त, रासपालाई त अब उहाँहरूबाट पनि पाठ सिकेर राम्रो काम गर्ने होइन, बिस्तारै गर्ने, बिस्तारै जाँदा अवश्य पुगिन्छ, हतार गर्दा भन्न सकिन्न भनिन्छ नि होइन। बिस्तारै गर्ने, प्रक्रिया पुर्याएर गर्ने, प्रक्रिया मिलाएर गर्ने। जस्तो अब उहाँहरूले चाहिँ पक्राउ गर्नुभयो, दोस्रो दिन अदालतले छोडिदिन्छ होइन। हुन त अब अदालतले पनि त्यहाँका नियुक्तिहरूका विषयमा चाहिँ गाली गर्छौँ हामी, धेरै विषयहरू आउँछन्, कन्ट्रोभर्सी आउँछन्। अब यसका बारेमा पनि अदालत रिफर्म हुनुपर्छ भन्ने बहसहरू त चलिरहेका छन् होइन। नियुक्ति प्रक्रियाहरूदेखि लिएर हरेक कुरामा रिफर्म त हुनुपर्छ। तर एउटा अब कन्क्लुजनमा हाम्रो यो देश बन्ने र बनाउने कुरामा के हो भने राष्ट्र अब पोलिटिकल ल्याब टेस्ट हुन सक्दैन, देश अब कसैको चाहिँ क्रीडास्थल हुन सक्दैन, देश अब बन्नुपर्छ। यो व्यक्ति सफल हुने नहुने भन्ने कुरा गौण कुरा हो, अब देश सफल हुनुपर्छ। देश सफल बनाउनका निम्ति रासपालाई जनताले दुई तिहाई मत दिएका छन्। रासपाले यो मतको सही सदुपयोग गर्नुपर्छ। यो जो रासपाको अहिलेको क्रियाकलापलाई जनताले सही रूपमा मूल्याङ्कन पनि गरिरहेका छन्। यो चुनौती र परीक्षाको घडीबाट रासपा पास भयो भने उसले 20 वर्ष फेरि यो देश आउँछ। यदि यो घडीबाट ऊ फेल हुने स्थिति आयो भने 5 वर्षसम्म पनि उसलाई गाह्रो हुन्छ। जनता चाहिँ त्यति आक्रामक भएर अहिलेको यो सरकारका क्रियाकलापहरूलाई निहालिरहेका छन्। यो पीडा मात्र हो, यो बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई मत फेरेका होइनन् जनताले, रवि लामिछानेलाई प्रधानमन्त्री देख्नलाई मत फेरेका होइनन्, खुट्टा भाँच्ने मन्त्री बनाउनलाई चाहिँ जनताले मत फेरेका होइनन्। जनताले त पीडा व्यक्त गरेका हुन्। त्यो पीडालाई सम्हाल्ने को हुन सक्छ भन्दा एउटा वैकल्पिक शक्ति आयो, रासपा हुन सक्छ।
यसको सबै क्रेज, यसको सबै यो जुन किसिमले यो बगेर आयो आज, अनुहार हेरेर आएको होइन। यदि साँच्चै अनुहारै हेरेर आएको हो भने यो धेरै टिक्दैन भने। यो त हिजोको वितृष्णा, हिजोको हरेक क्षेत्रमा चाहिँ देखिएको चाहिँ कुशासन, यसको एउटा मत रासोपालाई आएको हो। अब यसलाई पनि रासोपाले भित्री मनबाट अँगालेर चाहिँ अब विकास गर्नुपर्छ, समुन्नति गर्नुपर्छ, अब चाहिँ हामीले ढाँटछलबाट राजनीति हुँदैन भन्ने कुरा चाहिँ बुझ्दैन नि। त्यसपछि फेरि एउटा अर्को विद्रोह हुन्छ, अर्को विस्फोट हुन्छ। अहिलेका कतिपय क्रियाकलापहरूले तपाईँले देखिसक्नु पनि भएको होला होइन, केही क्रियाकलापहरू अहिले चलि पनि रहेका छन्। यद्यपि सङ्घीयता सफल रूपमा के अरे कार्यान्वयन त हुन सकेका छैन, अधिकारको लडाइँ त छ अझै पनि, सङ्घ प्रदेश र स्थानीय तहको लडाइँ त छ। तर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एउटा प्रस्तावना पारित गरेको छ यो अहिले पहिलो राष्ट्रिय महाधिवेशनबाट, त्यसबाट पनि केही कुराहरू आइरहेका छन्। सङ्घीयता के हुने भन्ने अन्यलता छ। तपाईँलाई अहिले थाहा छ, यो पछिल्लो समय चाहिँ यो प्रस्ताव पारित भइसकेपछि कैयन दलहरू चाहिँ के अरे आशंकित शङ्कित बनेका छन्, सशङ्कित बनेका छन्। त्यस पछाडि तपाईँको यो अहिले विद्यार्थीहरूको जुन सङ्गठनहरूलाई त्रिविले अस्ति भर्खरै मात्र सूचना जारी गरेर तुरन्तै चाहिँ तिमीहरूका सङ्गठनहरूका ती आङ्गिक क्याम्पसहरू लगायत सबै ठाउँबाट जहाँ जहाँ कार्यालयहरू छन्, जे जे छन् तिनीहरूलाई खाली गर भनेर पत्र पठाइसकेका छ। त्यो सरकारको दबाबमै हो होइन। त्यसपछि अब के हुने भन्ने अर्को एउटा सान्नाटा छ। यावत कुराहरूले गर्दाखेरि चाहिँ जुन छिटै गरौँ, छिटो खाउँ, के अरे भन्छ नि एउटा तातै खाउँ जल्दी मरौँ भन्छन् नि होइन।
तातै खाउँ जली मऱ्यौँ।
यो यस्तो खालको एक्सनले गर्दाखेरि यो जानेर भइरहेछ कि नजानेर भइरहेछ I don't know. सकेसम्म अब यस्तो गर्दै गर्दै गर्दाखेरि एकचोटि इरिटेट पारेर फेरि अर्को विद्रोह ल्याएर चाहिँ कुनै केही नयाँ पाक्दैछ कि त्यो भन्न सकिन्न हेर्नुहोस् होइन। तर जे
जे सबै कुरा ठिकै भइरहेको छ भन्ने पनि होइन भन्ने
सबै कुरा ठिक भइरहेको छैन। जस्तो अब 3 अर्बको गाडी किन्ने कुरा आयो किशोरजी होइन, होइन प्रधानमन्त्रीको लागि भन्दा पनि यो सरकारी गाडीहरू टोटलमा 3 अर्बमा किन्ने भनेर बजेटमा विनियोजन भइसकेको छ त्यो होइन।
प्रधानमन्त्रीको लागि।
अब 3 अर्बको गाडी किन्न सक्ने हैसियतमा अहिले देश छ त? 1 अर्ब सेनालाई, 84 करोड 90 करोड कति सेनालाई भनेर छुट्याएको छ, छुट्याउने भनिएको छ। त्यसपछि अन्य कार्यालयहरूलाई छुट्याइने भनिएको छ। जेनजी विद्रोहमा त मलाई लाग्छ सेनाको एउटा गाडीमा पनि क्षति पुगेको छैन,
सेनाको त छैन सम्भवतः।
छैन होइन, कहीँ पनि क्षति पुगेको छैन। एकाध गाडीमा पनि क्षति पुग्यो हामीले सुन्नमा आएन। सेनालाई गाडी किन्नकै लागि भनेर चाहिँ 90 करोड 84-90 करोड छुट्याइँदैछ। त्यसपछि प्रहरीका लागि अब केही हदसम्म स्वाभाविक होला, तर 700 गाडी त उहाँले पूर्व विशिष्टहरूका हामीले खोस्यौँ भन्नुभएको छ नि त। 700भन्दा बढी गाडी भारतले गाडी अनुदान दिएको छ, सवारी अनुदान दिएको छ अस्ति भर्खरै, चिनबाट केही अनुदानको कुरा आइरहेछ होइन। भनेपछि 3 अर्बको गाडी किन्नुपर्ने बाध्यता कसरी सिर्जना भएको छ अहिले? आज हिजोका मेन्टेनेन्स गरेर मर्मत गरेर गाडी चढ्न सक्ने हैसियतमा छैनन् मन्त्रीहरू वा कर्मचारीहरू वा प्रहरी अधिकृतहरू वा आर्मीका होइन, त्यो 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 सङ्गठन, त्यो संस्था। आज काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तो हिजोको सरकारले 82 करोडको किने रहेछ अघिल्लो वर्षमा, उहाँहरूले अहिले 3 अर्बको किन्दै हुनुहुन्छ। 10 अर्ब त मेन्टेनेन्स भनेर उहाँले चाहिँ बजेट छुट्याउनु भएको छ। भनेपछि यो ढङ्गले, यो तालले, यो सिस्टमले राष्ट्रलाई चलाउन खोज्ने हो भने त हिजो चलि त रहेको थियो होइन। अब आज हेर्नुहोस् 30 खर्ब ऋण छ देशलाई, 4 खर्ब उहाँहरूले चाहिँ ऋण उठाउने भन्नुभएको छ बजेटमा, 34 खर्ब त अलरेडी भइगयो त। अब अर्को साल त 34 खर्ब त ऋण त क्लियरै भइहाल्यो नि देशलाई होइन। अब त्यो निकालेको ऋण चाहिँ के अरे व्यवस्थापनमा मात्र खर्च हुने कि उत्पादनमा खर्च हुने, उत्पादकत्वमा खर्च हुने, वा त्यो ऋण चाहिँ कहाँ कहाँबाट उठाउने होइन, त्यो ऋण उठाइसके पछाडि त्यो लगानी कहाँ कहाँ हुने होइन। धेरै चुनौतीहरू छन्, धेरै चिन्ता छन्, धेरै चासो छन्। आज कृषकलाई 2 करोडको अनुदान दिइनेछ भन्दा एउटा नेपालको सामान्य गरिब किसानले मल र बिउ पाइरहेको छैन, 2 करोडको प्रोजेक्ट ल्याएर एउटा किसानले चाहिँ लगानी गरेर काम गर्न सक्छ त? त्यो किसिमको कम्पनी देखाउन सक्छ त? आज एउटा किसानले एउटा फर्म देखाउन सक्छ त? हामी अप टु डाउनमा गयौँ क्या जनता, यो डाउन टु अप हुनुपर्ने त्यो बजेट। हामीले विश्व ब्याङ्कलाई बजेट त बनाइदिया होइन, एडिबीलाई त बजेट बनाइदिया होइन, यो त नेपाललाई बनायो होला बजेट त होइन, नेपाली जनताको भावनामा टेकेर बनायो होला बजेट त। तर यो अप टु डाउन होइन, डाउन टु अप जानु पऱ्यो क्या बजेट चाहिँ। जनताहरूका भावनाहरू सम्मिश्रित हुनु पऱ्यो त्यो बजेटमा, कार्यान्वयनका पाटाहरू त्यस्तै हुनु पऱ्यो। आज त यो सरकार कसको त्यसो भए? यो सरकार मध्यम वर्गको र उच्च वर्गको मात्रै हो? यो सरकार विपन्नहरूको होइन, यो सरकार गरिबहरूको होइन, यो सरकार हुने खाने वर्गहरूको मात्रै हो? आज धेरै प्रश्नहरू छन् किशोरजी। त्यसैले गर्दाखेरि हाम्रो यो आलोचना होइन, हाम्रो यो सुझाव हो, यो रचनात्मक सुझाव हो।
अब धेरै पत्रकारहरू नि अहिले हेर्ने हो भने हाम्रै सदनमा पनि हामीभन्दा अग्रज दाईहरू धेरै त्यो अनुहारहरू त्यहाँ देखिन्छ कि। तपाईँ पनि एक समय चाहिँ राजनीतिमा अब आउने अथवा भनौँ रासभैबाट आउँदै हुनुहुन्छ भन्ने पनि चर्चा सुनिएको थियो, त्यो सत्य हो?
यो निकै व्यापक रूपमा आयो त्यो बिचमा। त्यतिखेर के थियो भने मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको माथिल्लो लेभलबाट त होइन त्यो, होइन, त्यो पार्टीबाटै चाहिँ तपाईँ राजनीतिमा आउनुपर्छ, पोलिटिक्समा आउनुपर्छ भनेर त होइन। तर मेरो जिल्ला डोटी, घर मेरो डोटी जिल्लाबाट चाहिँ डोटी जिल्लाका सभापति हाम्रो केशव बलारजी अहिले फेरि निर्वाचित हुनुभयो, उहाँ चाहिँ उहाँले मलाई प्रस्ताव गर्नुभयो। त्यो बेला चाहिँ जिल्लाबाट हामी सबै तयार छौँ होइन। उहाँ आकांक्षी नरेन्द्र खड्काजी हुनुहुन्थ्यो पहिला, उहाँलाई त पनि मनाउँछौँ हामी, तपाईँ जतिको मान्छे आउनुभयो भने चाहिँ हामी तयार छौँ बमजी, तपाईँ चाहिँ आउनु पऱ्यो भनेर उहाँले मलाई प्रस्ताव गर्नुभयो। त्यो प्रस्तावलाई मैले यसो विचार गरेँ, मन्थन गरेँ, सबै कुराहरू यसो बुझेँ। बुझिसके पछाडि अहिले फेरि तत्काल बेला भएको छैन होइन। अब तत्काल डोटीको भूगोलमा गएर फेरि एउटा पत्रकारितामा जमिरहेको एउटा केटो चाहिँ फेरि गएर अझ राजनीतिमा नयाँ सिराबाट चाहिँ बढ्ने कुरा त्यति चुनौती, त्यति सहज पनि थिएन होइन, त्यो चुनौतीपूर्ण पनि थियो। हाम्रो डोटीको भूगोल कस्तो हो भने राजनीतिक चेत भएको अझै पनि व्यक्तिहरू, अझै पनि त्यो समाजमा चाहिँ त्यो किसिमको अझै त्यो चेतना त्यो अझै जागृत भइसकेको छैन क्या सर। हाम्रो चाहिँ के छ भने गाउँघरतिर त्यही हो नि त, ओहो यो त रुख नभए त चल्दै चल्दैन नि, रुखले त छारिदिन्छ, हामी त रुख छोड्नुहुन्न होइन, घाम नभई हुँदै हुँदैन, घाममा त हामीले घाम ताप्ने उज्यालो बनाउने नै यही घाम हो, त्यही भएर घाम छोड्नुहुन्न होइन। ओहो यसले त वृद्ध भत्ता दिने पार्टी हो, यसलाई त हामीले छोड्नै हुन्न हुन्छ नि त, त्यो पुरानो होइन, त्यो किसिमको त्यो ट्रेडिसनल एउटा जुन सोच अझै पनि मतदाताहरूमा छ, त्यसलाई त चिर्न पनि गाह्रो छ। एउटा चाहिँ त्यो एउटा हाम्रो समाज कस्तो छ भने विभाजित समाज छ, मिश्रित मिलेर बसेको मिश्रित समाज छ, तर चाहिँ जात जाति भाषाभाषीहरूको चाहिँ रीतिरिवाजहरूको चाहिँ अलिक फरक फरक प्रकृतिका व्यक्तिहरू र समाजका व्यक्तिहरूको पनि बसोबास छ। त्यहाँ चाहिँ मान्छेले बिगार्न चाह्यो भने चाहिँ फेरि बिगारिदिन पनि सक्छन्, करियरमा धक्का पनि लाग्न सक्छ भनेर मैले त्यो बेला आँट गरिनँ। मलाई आएको हो, प्रस्ताव आएको हो, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यो सदस्यता लिएर हिँड्या पनि होइन, छन पनि छैन अहिले। कतिपयले त होइन त्यो राजसभाकै मान्छे हो कि भन्ने खालको पनि त्यो भावना चाहिँ राख्दा रहेछन्। किनभने म चाहिँ वैकल्पिक शक्तिहरू अब आउनुपर्छ देशमा, पुरानाहरूबाट पनि नयाँ युवा आउनुपर्छ भन्ने सोच बोकेका मान्छे भएँ होइन। अहिलेसम्म कुनै पनि राजनीतिक दलको चाहिँ पार्टीको सदस्यता छैन मसँग। तपाईँ जहाँ गएर पनि तपाईँ खोज्नु होला, कोट्याउनु होला, कुनै पनि पार्टीमा म कुनै सङ्गठनमा पनि आबद्ध भइनँ, कुनै पनि पार्टीको सदस्यता पनि छैन, कुनै पनि पार्टीसँग म नजिक पनि छैन। मलाई त मैले धेरै अन्तर्वार्ता लिएँ धेरै व्यक्तिहरूसँग, अनि अन्तर्वार्ता लिएका व्यक्तिहरू मन्त्री भए होइन, मेरो एउटा जीवनमा घटेको एउटा घटनाहरू क्या।
हजुर।
अनि मन्त्री हुँदाखेरि खादामाला लगाएर जानुपर्ने रहेछ, प्राय पत्रकारहरू अन्तर्वार्ता लिने यसो मन्त्री भइसकेपछि हो हजुर भनेर खादामाला लिएर जाने। अनि मैले अन्तर्वार्ता लिएका तत्कालीन बेलाका दसौँ बिसौँ मान्छेहरू मन्त्री भइसके, अहिले त सांसदहरू भाइहरू सांसद भएको छन् होइन, राष्ट्रसभामा त गाउँठाउँकै भाइहरू सांसद छन्। भनेपछि म चाहिँ सिंहदरबारमा खादा हाल्न पनि गइएन। हेर्नुहोस्, अन्तर्वार्ता लिएका मान्छेहरू मन्त्री बने, मन्त्रीहरूलाई खादा हाल्न गइएन। अनि कतिपय मन्त्रीहरू त म यस्तो भएको बेला आउनुपर्छ, अलिकति सम्पर्कमा रहनु, उहाँहरू बालबालामा भन्ने होइन कि जब मन्त्री फुस्किसकेपछि हामी त यहाँसम्म आएका थियौँ नि, बमजी पुगेका थियौँ, सम्झिनुपर्छ, कम्तीमा आउनुपर्छ, केही होइन आत्मीयता हुन्छ, सरसहयोग हुन्छ पछि भन्नुहुन्थ्यो क्या मलाई चाहिँ। भन्ने मतलब मैले चाहिँ म त्यतिसम्म पनि म गइनँ, कुनै पनि पार्टी त भन्दा पनि म चाहिँ देश बन्नुपर्छ भन्ने भावना चाहिँ मेरो पहिल्यैदेखि थियो। एउटा व्यक्ति चाहिँ सफल हुने होइन, राष्ट्र सफल हुनुपर्छ भन्ने भावना व्यक्ति पहिल्यैदेखि भावनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब सफल हुनुपर्छ, एउटा वैकल्पिक शक्तिका रूपमा आएको छ, त्यसले चाहिँ राम्रो काम गर्दै जाओस्, यतिको पार्टी चाहिँ अब यो देशमा आवश्यक पनि छ भन्ने ढङ्गले चाहिँ जुन किसिमका केही मेरा स्टाटसहरू हुन्थे त्यो कारणले गर्दाखेरि साथीहरूले होइन सदाशयता देखाउनु भयो, डोटी आउनुभयो भने तपाईँ राम्रो हुन्छ, आउनुहोस्, हामी तयार छौँ, सहयोग गर्न तयार छौँ, आर्थिक हिसाबले पनि हुन्छ कि भौतिक हिसाबले हुन्छ कि नैतिक हिसाबले हुन्छ कि तपाईँलाई के के चाहिन्छ, त्यो एक किसिमको चर्चा पनि भयो हेर्नुहोस् डोटीतिर। अनि देश विदेशतिर बसेका डोटेलीहरूले पनि कतिपयले मलाई चाहिँ म्यासेज गरेर हामी सहयोग गर्न तयार छौँ, तपाईँ निर्वाचनमा जानुभयो भने आर्थिक त चाहिन्छ निर्वाचन लड्दाखेरि, तपाईँले चाहिँ सहयोग गर्न कुनै पनि कन्जुसाइ हुँदैन, कुनै पनि कमी हुँदैन, हामी तयार छौँ भनेर भन्नुभएको थियो। तर मैले आँट गरिनँ होइन, अवसर आएको हो, मैले चाहिँ आँट गरिनँ। म अहिले
त्यो क्षेत्रमा को राजसभाकै आयो कि?
त्यो क्षेत्रमा कङ्ग्रेसको आउनुभयो हाम्रो भरत खड्काजी, अहिले सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ भरत खड्का होइन, डोटीबाट।
ए ए
तर राजसभाले पनि अनपेक्षित मत ल्यायो हेर्नुहोस्, त्यहाँ चाहिँ करिब करिब उहाँहरूको 1000-1200को डिफ्रेन्स मात्रै होला। राजसभाको हाम्रो नरेन्द्र खड्काजी हुनुहुन्थ्यो त्यहाँ, अनपेक्षित मत ल्याउनु भयो उहाँले चाहिँ।
त्यो म उठेको भए हुन्थ्यो भन्ने त्यस्तो केही लाग्यो लागेन?
त्यो त होइन, अब त्यो उठेको भए जे पनि हुनसक्थ्यो होइन।
आ
पछि चाहिँ हामीले त्यसको पछि पनि मन्थन गऱ्यौँ। त्यहाँको सभापतिजीसँग मेरो भेट भयो, मेरो आत्मीय साथी जस्तो भयो हुनाले चाहिँ म काठमाडौँ आउँदा भेटघाट हुन्छ होइन। सुदूरपश्चिमका प्रायः हाम्रो त कस्तो छ भने किशोरजी, यो एउटा भूगोल भयो नि त त्यो त।
आ
सुदूरपश्चिम भनेपछि त्यो बेल्टकै चाहिँ प्रतिनिधित्व गर्छ क्या होइन।
आ
सुदूरपश्चिमको अब पत्रकार भनिसकेपछि अब एक दुईजना त्यस्तो मात्रै गनिन्छन् होइन, त्यो आउने होला राष्ट्रिय मिडियामा।
आ
अनि त्यस पछाडि अब एक दुईजनाको नाम आउँदाखेरि खेमबम छ है त्यहाँ भन्ने खालको पर्दो रहेछ। त्यसपछि हरेक पार्टीहरूका पनि ठोकिहाल्ने होइन। त्यो हुँदाखेरि हाम्रो चाहिँ कस्तो भनेपछि भेगीय रूपमा एक किसिमको नाता, अनि हरेक व्यक्तिहरू आउनुहुन्छ, ठोकिनुहुन्छ, पछि पनि हामी समीक्षा गर्छौँ, यस्तो हुँदा के हुन्थ्यो होला हेर्नुहोस् त तपाईँ भइदिया भए भनेर पनि साथीहरूले भन्नु होइन, त्यस्तो खालको हुन्थ्यो।
आ आ तपाईँको घर चाहिँ डोटी कुन ठाउँ भन्नुभयो?
डोटी उता चौरा चौतारा गाविस भन्छ खत्याडी, त्यो चाहिँ अहिले बोक्टान फुटसिल गाउँपालिका भएको छ त्यो स्थान।
आ परिवार चाहिँ उतै हुनुहुन्छ, बुवा आमाहरू कि?
बुवा आमा मेरो उता कैलाली हुनुहुन्छ, कैलाली हुनुहुन्छ।
ए
हामीले चाहिँ त्यहाँ करिब करिब 8-10 वर्षदेखि यता कैलालीतिर बसाइ सरियो, घर अब त्यत्तिकै छ त्यहाँ चाहिँ, जे बसाइसराई छैन, हामी उतैको बासिन्दा चाहिँ डोटीकै छौँ, बसाइसराई भएको छैन।
आ आ बुवा आमा चाहिँ कैलाली।
आमा मसँगै हुनुहुन्छ अहिले, यहाँ हुनुहुन्छ, बुवा चाहिँ कैलाली हुनुहुन्छ। जे होस् हाम्रो ओहोर दोहोर आउने जाने चाहिँ भइरहन्छ।
ए ए तपाईँको परिवारमा चाहिँ को को छन्?
परिवारमा मेरो दुईवटा छोरा, मेरो सुरुको छोरा म 19 वर्षमा बिहा गरेँ मैले।
ए ए
19 वर्ष भने त अब 20 वर्ष पुग्ने वर्ष भन्ने हुन्थ्यो नि त होइन, त्यो बेला चाहिँ 19 वर्षमा बिहा गरेँ।
अँ
म चाहिँ घरको जेठो छोरो हो। अनि बिहा गर्दा 19 थिएँ। त्यस पछाडि एउटा छोरो 20 वर्ष हुँदाखेरि मध्यान्तरतिर चाहिँ छोरो भयो त्यतिखेर 71 सालमा।
आ
अनि पछि हाम्रो धेरै लामो ग्यापपछि अर्को छोरा अहिले अस्ति भर्खरै करिब 7 महिना भयो, 12 वर्षको ग्यापमा अर्को छोरा।
आ
हामी दुईवटा छोरा अनि बुढी म, बुवा मुवा अनि मेरो भाइहरू हुनुहुन्छ मभन्दा पछाडि 3टा भाइ, फेरि 4 भाइ भयौँ हामी।
ए ए
अनि बुवा मम्मी, छोरो, दुई छोरा, त्यसपछि बुढी, हाम्रो फ्यामिली भनेको त्यति छ।
आ यतै हुनुहुन्छ जस अहिले?
हामी सबै यता, एउटा भाइ मेरो माइलो भाइ चाहिँ उता कैलाली धनगढी, अनि अरू भाइहरू यतै हुनुहुन्छ।
आ
बुढाबुढी हामी यहीँ छौँ, मम्मी मसँग हुनुहुन्छ, बुवा चाहिँ अहिले घर कुर्नका लागि भएर मात्रै बस्नु भएको छ।
आ
त्यहाँ खासै अब त्यहाँ उपलब्धि छैन, त्यहाँ पनि छोरो हेर्नको लागि मम्मी यता आउनु पऱ्यो, उहाँ चाहिँ अब यहीँ बस्नु पऱ्यो।
आ
अनि बुवा चाहिँ उता एक्लै होइसिन्छ, उहाँको चाहिँ आउने जाने भइरहन्छ, घरै कुर्नलाई पनि बस्नुपर्ने एउटा त्यस्तो बाध्यता छ परिवारमा चाहिँ।
जस्तो तपाईँ अब फेरि राजनीतिमा आउने चाहिँ के छ?
यस्तो छ सर, अब हामी चाहिँ पत्रकारिता गर्नकै लागि जन्मे जस्तो लाग्यो मलाई। अब यति राम्रो मिठो अवसर थियो अस्ति होइन, त्यो मिठो अवसरलाई चाहिँ सदुपयोग गर्न सके भए यो पनि एउटा काकताली लागिहाल्थ्यो होइन।
अँ
अब तर त्यसका लागि प्रिपेयर पनि हुनुपर्छ आफू होइन, मानसिक रूपमा पनि प्रिपेयर हुनुपर्छ।
आ
एउटा सांसद बन्ने कुरा चाहिँ एउटा त्यसलाई सामान्य ढङ्गले लिनु हुँदैन होइन। त्यो चाहिँ विधायकी हो नि त, एउटा त नीति निर्माता हो नि त देशको त। म कुन संविधानको धाराबाट सांसद बने, म समानुपातिक कुन धाराबाट सांसद बने भन्ने कुरा आज 10 जनालाई सोध्नुहोस्, एकजनाको सही उत्तर आउँछ कि आउँदैन, तपाईँ विचार गर्नु होला।
आ
मैले तपाईँलाई यो दिएँ, यसो संसद गइरहनुहुन्छ तपाईँ होइन, तपाईँ कुन धाराबाट प्रतिनिधि सभाको सांसद बन्नुभएको, संविधानको कुन धाराबाट भनेर सोध्नु होला होइन। कतिपयलाई त्यो पनि जानकारी हुँदैन, थाहा हुँदैन होइन। त्यस्तो अनभिज्ञता भएर पनि संसद भएर काम छैन, किनभने हामी त नीति निर्माण गर्ने ठाउँमा जानुपर्छ। भोलि सांसद भइसके पछाडि देशको विधायकी हो, त्यसको हरेक कुराको प्रतिनिधित्व गर्नुपर्छ त्यो पदले, त्यो गरिमाको पद हो एउटा। हाम्रो त के टेन्डेन्सी छ भने सांसद भएपछि मन्त्री कसरी बन्ने भन्ने लुछाचुँडी हुन्छ होइन। एकदमै यो गलत खेल हो कि यो चाहिँ होइन।
आ
तर राजनीतिमा आउनुपर्छ भन्ने अहिलेसम्मको त्यो बेलादेखिको मन मऱ्यो होइन।
आ
त्यहाँ जतिखेर म तयारी जानुपर्छ भनेर साथीहरूको आएको थियो, त्यस पछाडि चाहिँ नगर्ने भनिसकेपछि नगर्ने, अब पत्रकारिता गर्ने भनेर अहिले चाहिँ अब यतै छ। भविष्यको कुरा कसले के भन्न सक्छ र, भविष्यले जता डोर्याउँछ।
तत्काल तत्काल त्यस्तो केही छैन।
तत्काल त्यस्तो छैन। मलाई त अवसरहरू र अफरहरू त आइरहेको हुन्छन्, अफरहरू आइ नै रहेको हुन्छन्, अहिले पनि आइरहेको हुन्छ। नयाँ दलबाट मात्र नभनौँ, अन्य अन्य दलहरूबाट पनि मेरो लेभलका साथीहरूले कुराकानी गरिरहनु भएको हुन्छ। तर मैले भन्छु तपाईँ पोलिटिक्सबाट देश बनाउनुहोस्, हामी पत्रकारिताबाट तपाईँलाई घचघच्याउँछौँ, हामी खबरदारी गर्छौँ।
आ
पत्रकार पनि एउटा देशमा राम्रो पत्रकार पनि त चाहिन्छ नि त किशोरजी, घचघच्याउने पत्रकार।
आ
अब हाम्रो यो त पेसा त त्यत्तिकै नै बदनामी भएको छ होइन। दलतिर आबद्ध हुन्छन्, दलको चाहिँ बढी चाकडी गर्छन्, प्रशंसा गर्छन् होइन, सही कुरालाई पनि के अरे गलत कुरालाई पनि सही देख्छन् भन्ने जुन हाम्रो आरोप लाग्छ नि, त्यसका लागि चाहिँ खेमबम जस्ता पनि कतै पनि दलमा आबद्ध नभएका एउटा स्वतन्त्र पत्रकार, जसरी म अहिले हिजो मैले राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो बन्नुपर्छ, राम्रो पार्टी हो, यो हुनुपर्छ भनेर खबरदार के अरे उहाँहरूलाई चाहिँ ढाँढस दिएँ। आज उहाँका केही अब्जेक्सनहरू अहिले आइरहेछन्, खरो रूपमा उत्रेर मैले चाहिँ विरोध गरिरहेको छु, खबरदारी गरिरहेको छु, विरोध नभन्नु खबरदारी गरिरहेको छु, उहाँलाई चेतावनी दिइरहेको छु, सुसूचित गरिरहेको छु, तपाईँहरू बिग्रिनुहुन्छ है भनेर भनिरहेको छु नि त होइन। यस्तो खालको पनि चाहिन्छ यो पेसामा भनेर तत्कालै चाहिँ अब त्यहाँ जानुपर्छ भन्ने छैन, पत्रकारिता नै बेस्ट छ, ठिक छ नेपालमा।
यो काकताली भन्नुभयो नि, रासोपाको धेरैजनालाई काकताली परेको छ भन्ने बाहिर पनि चर्चा भइराख्दा अब तपाईँले पनि त्यो भन्दै गर्दा त्यो चाहिँ फेरि रियालिटी हो होइन?
होइन, अब काकताली त छ त, अब म सांसद म जित्छु नै भनेर त कतिपय साथीहरू आउनु पनि भएको छैन त्यसमा पनि होइन, कतिपयलाई परेकै छ। काकताली नपर्दो हो त अलिकति अध्ययन अनुसन्धान होइन, सांसद के हो, यो पद के हो, गरिमा के हो होइन, मेम्बर अफ पार्लियामेन्ट हुनका लागि चाहिँ अब के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ, कसरी बोल्नुपर्छ, मेरो आहार व्यवहार के हुनुपर्छ, मेरो अनुशासन के हुनुपर्छ, कुन कुरालाई चाहिँ मैले प्रायोरिटीका साथ बोल्ने, कुन कुरा नबोल्ने, अतिथि के हो, अतिथि देवो भव के हो होइन, कसरी चाहिँ म प्रस्तुत हुने, म हिजोको म कुनै एउटा खेमबम र सांसद भइसके पछाडिको खेमबममा के परिवर्तन हुनुपर्ने, सार्वजनिक बहसमा चाहिँ म मेरो चाहिँ उपस्थिति कस्तो रहनुपर्ने, यावत सबै कुराहरू क्या। एउटा जस्तो पत्रकार हुँदाखेरि मेरा पनि त दायराहरू हुन्छन् नि त, सीमाहरू हुन्छन् नि त, म जहाँ गयो त्यहीँ गएर म बसेर खान सक्दिनँ, जहाँ गयो त्यहीँ गएर म चाहिँ जुनसुकै कुराहरूमा पनि प्याच्च चाहिँ आफ्नो के अरे भनौँ न आफ्नो चाहिँ कुराहरू राख्न सक्दिनँ होइन। त्यो भएर एउटा चाहिँ क्राइटेरिया चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। यदि काकताली नपरेको हो भने चाहिँ त्यसको साँच्चै चाहिँ म सांसदै बन्छु भनेर आएकै हो भने एउटा बजेट आयो, बजेटका बारेमा चाहिँ अलिकति विश्लेषण गर्न सक्ने क्षमता राख्नु पऱ्यो। हरेक कुरा थाहा नहोला, त्यो त बजेट के हो भन्ने कुरा नेसेसरी कुरा हो नि त एउटा त होइन। बजेट के हो, यो किन आउँछ, अब यो चाहिँ कस्तो खालको आयो, गरिब मैत्री भयो कि भएन, विपन्न मैत्री भयो कि भएन, देश मैत्री भयो कि भएन भने मतलब यस्तो सामान्यभन्दा सामान्य कुराको ज्ञान मेम्बर अफ पार्लियामेन्टले राख्नुपर्छ। नत्र भने काकताली परेर आयो तपाईँहरू, अब यो 5 वर्ष मात्रै हो, फेरि के हो के हो भन्ने खालको जनताले चाहिँ होइन त्यस्तो खालको भावना बनाउँछन् होइन। अब त अहिले त धेरैले भन्दैछन् नि त, अब 80% चाहिँ रिफर्म हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका सांसदहरू भन्ने आवाज त अहिले उठाउन थालिसक्यो त जनताहरूले, नागरिकहरूले। 20% is best, 80% चाहिँ त्यस्तै त्यस्तै छन्, उहाँहरूलाई छान्नुपर्छ। अब आउँदाखेरि उम्मेदवार चाहिँ त्यसरी छनौट हुनुपर्छ भन्ने कुरा त आइ नै सकेको छ नि त होइन। अब अहिले महाधिवेशनमै पनि जसले प्रतिनिधिहरू आउनु भएको छ नि उहाँहरू होइन, पदाधिकारीदेखि प्रतिनिधि हिजोकै अनुहार त दोहोरेर आयो नि त होइन। मैले त चिनेका कतिपय वकिलहरू होइन, कतिपय अधिवक्ताहरू, कतिपय जानकारहरू, कानुनका विज्ञहरू पनि थिए त्यहाँ त्यो पार्टीमा, उहाँहरू आउनु भएको छैन होइन। उहाँहरूले विजयी नै हुनु भएन, किनभने उहाँहरू अल्गोरिदममा हुनुहुन्थेन, उहाँहरू फेसबुकमा हाइलाइट हुनुहुन्थेन, फेसबुकमा भाइरल हुनुहुन्थेन उहाँहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले भाइरल ट्रेन्डबाट, ठिक छ भाइरल ट्रेन्डले यहाँसम्म पुर्यायो, अब भाइरल ट्रेन्डबाट होइन कि अब चाहिँ काम गरेर अब वर्किङ ट्रेन्डबाट चाहिँ आफूलाई स्थापित गर्ने बाटोतर्फ जानुपर्छ। अब काकताली भन्ने शब्दबाट उहाँहरूले उन्मुक्ति पाउनुपर्छ।
जस्तो आएको त आए कि यो सदनमा, तर तपाईँलाई लागेको नि अहिले जो छैनन् होइन, चाहे त्यो पुरानो होस् नयाँ दल होस्, यो व्यक्तिहरू भइदिएको भए चाहिँ त्यो सदनको गरिमा अझै उच्च हुन्थ्यो कि भन्ने मिस गर्नुभएको कोही छ?
त्यस्तो ठ्याक्कै छैन। यो अब संसदमा चाहिँ जुन
धेरैले भन्छन् नि, जस्तो गगन थापाहरू जस्तो व्यक्तिहरू हुनुहुन्थ्यो।
अब धेरैले त्यो भन्छन् होइन, तर मलाई चाहिँ अब यो व्यक्ति ठ्याक्कै यो व्यक्ति त्यहाँ भइदिएको भए भन्ने चाहिँ छैन होइन। तर अब जो जो गएका छन् उहाँहरू चाहिँ पोख्त हुनुहोस् तपाईँहरू। अस्ति तपाईँले त्यो गगन थापाकै झल्को मेटिने गरी त भीष्मराज आङदाम्मेले चाहिँ प्रमुख प्रतिपक्षी दलको संसदीय दलको हैसियतमा उहाँले दिएको स्पिच त कम त कम थियो र उहाँले दिएको त्यो भाषण भलै कसले अब रिराइट कसले गर्नुभयो, कसले लेख्नुभयो, के के गर्नुभयो त्यो अर्को पाटो होला। पार्टीको अभिव्यक्ति त आयो नि त आङदामेजीले होइन, विश्वराजजीले लेखेको हो भन्ने कुरा आएको छ त्यो चाहिँ होइन, तर उहाँले प्रस्तुति त उहाँले दिनुभयो नि त आङदामेजीले। त्यो कङ्ग्रेसको उपस्थिति त त्यहाँ रह्यो नि त, राम्रै रह्यो नि त होइन। भन्दाखेरि व्यक्ति चाहिँ यो हुनुपर्छ भन्ने कुरा भावनात्मक हिसाबले कोही न कोही भन्छन् हेर्नुहोस्, तर म चाहिँ त्यो मान्दिनँ। व्यक्ति चाहिँ यही हुनुपर्छ, यो हुँदा राम्रो हुन्थ्यो, यो हुँदा ठिक भएन भनेर म भन्दिनँ। तर जो जानु भएको छ इतिहासमा नाम लेखाएर तपाईँहरू विसर्जन हुनुहोस्, बहिर्गमन हुनुहोस् होइन। भाद्र 23 र 24 जस्तो हेलिकप्टरमा भाग्ने दिन नआउन् होइन, जनताहरूले थुथु र दूर दूर गर्ने दिन नआउन्। हिजो त तपाईँ कुनै व्यवसाय पेसामा हुनुहुन्थ्यो होइन, त्यो व्यवसाय पेसामा चाहिँ जुन तपाईँहरूको आत्मसम्मान थियो त्यस्तै आत्मसम्मान चाहिँ राजनीतिबाट मिलोस्। त्यहाँ त अहिले त राम्रै राम्रै परिवारबाट बिलङ गरेर जानुभएको छ नि त समानुपातिकहरूमा पनि त सांसदहरू होइन। तपाईँले देख्नु भएन मन्त्रीमण्डलको चाहिँ सम्पत्ति सार्वजनिक हुँदाखेरि होइन व्यापक रूपमा उहाँहरूमाथि चाहिँ प्रश्नहरू छन् होइन। ती प्रश्नहरूबाट तपाईँहरू उन्मुक्ति पाउनुहोस्, पशुपतिनाथले त्यो कृपा दिउन् तपाईँहरूलाई होइन, हामी त आग्रह गर्छौँ।
जस्तो सुदन गुरुङमाथि त्यत्रो कुरा उठ्यो, गृहमन्त्रीमाथि, धनकुटामा हदबन्दीभन्दा बढीको जग्गा कहाँबाट आएको, त्यो जग्गा अहिले चाहिँ कहाँ गयो? अच्युत प्रसाद भण्डारी पूर्व न्यायाधीश उच्चको, उहाँले चाहिँ उहाँको छानबिन समिति बनाएको थियो, उहाँको नेतृत्वमा। उहाँसँग त मैले बहस गरेको छु नेपाली बहसमा 2 दिन 2 पटक। अच्युत प्रसाद भण्डारीको नेतृत्वको समिति, उहाँ संयोजक हुनुहुन्थ्यो। दुधको दुध पानीको पानी आउँछ बमजी, ढुक्क हुनुहोस् भन्नुहुन्थ्यो उहाँले मलाई नेपाली बहसमा।
तर बाहिर आएन।
प्रतिवेदन खोइ होइन, दुधको दुध पानीको पानी कहाँ आयो, त्यो दुध फाट्यो कि?
अनि त्यो प्रतिवेदन नि तपाईँले भनिहाल्नुभयो, त्यो प्रतिवेदन सम्मानित सदनका सांसदहरूलाई पनि थाहा छैन भनेपछि प्रतिवेदन के छ भनेपछि त्यो कस्तो खालको छानबिन बन्छ कि?
नेपालको यो रोग हो होइन, समिति बन्छन्, समिति चाहिँ चोख्याउनका लागि बनाए जस्तो। जस्तो सुदन गुरुङमाथि छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्यो गृहमन्त्री हुँदै गर्दाखेरि। उहाँसँग उहाँले 90 तोला सुन, 89 तोला सुन, धनकुटामा चाहिँ हदबन्दीभन्दा बढी जमिनदेखि लिएर अन्यको धेरै उहाँहरूको चाहिँ सम्पत्तिहरू धेरै देखियो। सम्पत्ति कमाउनुपर्छ, कमाउनका लागि कसैले पनि रोक्दैन, व्यवसाय सबैले गर्न पाउनुपर्छ। राज्यलाई कर तिरेको होस्, राज्यको चाहिँ निगरानीमा होस्, राजस्व क्लियर होस्, व्यवसाय गर्न पायो। तर त्यो सम्पत्तिको सोर्स के हो, कहाँबाट आयो, कसरी आयो, उसको व्यवसाय पेसा व्यवसाय के हो भन्ने कुरा निगरानी राख्ने काम पनि राज्यको हो। तर सुदन गुरुङजीको के आयो, उहाँको बुवाको अन्तर्वार्ता तपाईँले कतिको हेर्नुभयो?
हेरेछ
भारी बोकेरै पढाएको छोरा हो त्यो होइन, निकै सङ्घर्ष थियो हाम्रो भनेर चाहिँ भन्नुभएको छ उहाँले होइन।
हो।
त्यस पछाडि चाहिँ उहाँको सम्पत्ति एकाएक चाहिँ अब मन्त्री भइसकेपछि सार्वजनिक गर्दाखेरि व्यापक आयो। सुनपति मन्त्रीहरू पनि भने कतिपयले त होइन, सुनै सुन मन्त्री, सुनपति क्याबिनेट, धनाढ्यहरूको क्याबिनेट भने आलोचना उठ्यो, आलोचना आयो। स्वयं प्रधानमन्त्रीमाथि पनि त आलोचना आइरहेछ नि त अहिले त होइन, उठिरहेछ नि त उहाँमाथि पनि। 90 तोला सुनदेखि लिएर कति 190 तोला कति कति के के कुरा आइरहेछ। अनि सुदन गुरुङमाथि चाहिँ प्रश्न उठिसकेपछि छानबिन समिति बन्यो, छानबिन समिति बन्यो। छानबिन समितिले एक हातले प्रतिवेदन बुझायो जस्तो लाग्छ, अर्कोतिर चाहिँ शपथ ग्रहण त्यसै दिन। मैले यही भनेको छु, यस्तै प्रतिवेदन ल्याउनु, यो तरिकाले यसरी यसरी जाउँला भने जस्तो एकै दिन भएको छ कि यो काम पनि। समितिले प्रतिवेदन बुझायो अनि त्यसै दिन उहाँको शपथ ग्रहण भएको छ। त्यो अध्ययन गर्नुपर्ने कि नपर्ने एक दुई दिन वा अगाडि नै अध्ययन भइसकेको थियो कि अगाडि नै कसलाई बुझायो, फेरि समितिले वाट्सएप गरिदिएको थियो कि प्रधानमन्त्रीले ल पढ्नुहोस् भनेर होइन। अलिकति व्यावहारिक कुराहरूलाई पनि हेर्नुपर्छ क्या। जनतालाई चाहिँ हरेक कुरामा शङ्कै शङ्का लिने सुविधा चाहिँ किन दिनु भने क्या। आजै बुझायो, दुई दिन अध्ययन गर्ने टाइम फ्रेम
अनि त्यो प्रतिवेदन फेरि जस्तो पार्टी उहाँकै हो होइन,
हो। उहाँकै नेता हो, उहाँकै सांसद हो, भाग्ने होइन, कहीँ जाने होइन, त्यहीँ छ।
उहाँकै नेता सबै अब उहाँको देश बनाउने टिम होइन, त्यो को टिमको मान्छेको प्रतिवेदन के आयो भन्ने उहाँ बाहेक अरूले पनि त थाहा पाउनु त पर्यो होला नि होइन।
प्रतिवेदन सार्वजनिक त हुनुपर्छ, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। अब गृहमन्त्री को बनाउने भन्ने कुरा राजसभाको कुरा हो, त्यो उसको तजबिजको कुरा हो। तर प्रतिवेदनमा के छ भन्ने कुरा चाहिँ हेर्न पाउने अधिकार भनेको आम सर्वसाधारण नागरिक सबैको हो, संसारमा सबैको हो यो चाहिँ होइन, सबै पार्लियामेन्ट मेम्बरहरूको। त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा, प्रतिवेदन दुधको दुध पानीको पानी अच्युत भण्डारीले भने जस्तो छ कि छैन भन्ने कुरा चाहिँ हेर्न पाउने अधिकार तपाईँ र हाम्रो पनि हो क्या होइन। सुदन गुरुङ क्लिन भए त हाम्रो देशको गृहमन्त्री क्लिन रहेछ बिचरा, त्यत्तिकै आरोप लगाइदिया रहेछ भनौँला नि त हामी पनि होइन। भोलि किन आरोप लाउनु त्यत्तिकै पूर्वाग्रही ढङ्गले आरोप लाउने, तपाईँले कारवाही हुनुपर्छ त्यस्तो व्यक्तिलाई भनेर भोलि हामी नै भन्छौँ नि, प्रतिवेदन आओस् न।
त्यही त फेरि सुशासनको मुद्दा उठाएर आएको होइन,
हो, सुशासन मुद्दाबाट आएको। त्यो भएर यस्तो कुरामा नचुकोस् क्या, दल नचुकोस्, पार्टी नचुकोस्। सुदन गुरुङजी हुन् वा बालेनजी हुन्, रविजी हुन्, अनि उहाँहरू यस्तो कुरामा नचुक्नुहोस् क्या।
यो चाहिँ आशाभित्रको पनि निराशा होइन त्यसरी।
आशाभित्रको निराशा हो, यस्तो निराशा चाहिँ नआओस्। तपाईँहरूप्रति धेरै विश्वास छ, मैले पटक पटक दोहोऱ्याउने एउटा शब्द, रासोपाप्रति जनताको धेरै विश्वास छ। अझ भनौँ रवि लामिछानेप्रति अझ बढी विश्वास छ जनताको चाहिँ। रवि लामिछाने म्याच्योर्ड हुँदै जानुभएको छ, रवि लामिछाने परिपक्व हुँदै जानुभएको छ। रवि लामिछानेजीले अन्य दलहरूलाई गर्ने व्यवहार तपाईँले अस्ति महाधिवेशनमा पनि देख्नुभयो, गगन थापासँगको त्यो अङ्कमालदेखि लिएर होइन, त्यसले एउटा सन्देश प्रवाह गर्छ। पानी बाराबारको सम्बन्ध हो नि त उहाँहरूको त, एउटाले म प्रमाण ल्याउँछु भन्ने, अर्कोले खोइ प्रमाण भन्दै हिँड्ने, त्यो हिजोको त हामीले देखायो नि त होइन। तर त्यो जब चाहिँ चितवनको त्यो एउटा त्यो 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 मञ्चबाट एउटा सौहार्दताको जुन सङ्केत रवि लामिछानेले दिनुभयो, उहाँको त्यो छाती चौडा गर्नुभयो नि त गर्वले होइन। उहाँहरूको दुईजनाको भेट नै बडो गौरवान्वित नै थियो गगन थापाजीको र रवि लामिछानेजीको भन्दा। हो, यस्तो उहाँको परिपक्वता चाहिँ दिन प्रतिदिन राम्रै हुँदै गइरहेछ। त्यसैले गर्दाखेरि पार्टीमा हस्तक्षेप गर्नुहोस् भन्छु म त रवि लामिछानेजीलाई। मेरो सुझाव एउटा उहाँलाई छ, पार्टीमा हस्तक्षेप गर्नुहोस्। भोलि तपाईँले जुन मेहनत, त्याग, साहस र बलिदानका हिसाबले जुन ढङ्गले चाहिँ तपाईँले पार्टी निर्माण गर्नुभएको हो नि, कुनै एउटा टिमले चाहिँ त्यो पार्टी बिगारिदिने छुट छैन। त्यो तपाईँको रासोपा मात्र बिग्रिँदैन बाबा, त्यो त देश बिग्रिन्छ, त्यो त्यो त राष्ट्र बिग्रिन्छ, त्यो त नागरिकहरूको भावना माथि चाहिँ कुठाराघात हुन्छ, सपनाहरूमाथि कुठाराघात हुन्छ। एउटा व्यक्ति कुन तालमा कुन सुरमा कहाँ के गर्दैछ, के बोल्दैछ, के हिँड्दैछ, के खाँदैछ, त्यो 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 पाटो आजको प्रमुख पाटो त्यो विषय होइन, त्यो बहसको विषय नै होइन। तर आज त तपाईँ हस्तक्षेप गर्नुहोस्, देशप्रति तपाईँलाई यदि चिन्ता छ भने, राष्ट्रप्रति तपाईँलाई चिन्ता छ भने, अब मुलुक बन्नुपर्छ, राष्ट्रपाले बनाउँछ भनेर जुन तपाईँले छाती पिट्नु भएको थियो नि हिजो, तपाईँ कतै बिग्रित रहनु भएको छैन, तपाईँको पार्टी कतै आउट अफ ट्र्याक त जान खोजिरहेको छैन, कतै तपाईँको ह्यान्डलबाट तपाईँबाट चाहिँ पार्टी बेलगाम त हुँदै छैन, तपाईँका पार्टीका सदस्य र प्रतिनिधिहरू कतै तपाईँको विचार, सिद्धान्त, आदर्श, नैतिकता छोडेर त्यो बाटो छोड्दै त छैनन्। म रविजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ हस्तक्षेप गर्नुहोस्, निगरानी राख्नुहोस्, निगरानी राख्नुहोस्।
त्यो हस्तक्षेप भनेको चाहिँ के प्रधानमन्त्री आफै ल्याउनुहोस्? ए
कम्तीमा प्रधानमन्त्रीसँग तपाईँले प्रधानमन्त्रीलाई भेट्न जाने होइन, प्रधानमन्त्रीलाई भेट्न बोलाउनुहोस्, तपाईँले भेट्ने हो प्रधानमन्त्रीले। तपाईँले म सुन्छु कता रवि लामिछाने बालुवाटार जाँदाखेरि उता छोरी खेलाउँदै बस्नु पऱ्यो कति घन्टा भनेर लेख्छन्। अब त्यो सही हो कि गलत हो त्यसको न प्रुफ पाइन्छ, हेर्नुहोस् होइन, त्यो समाचारहरूमा कता कता देखिन्छ क्या। यहाँ छन् नि त अलिकति ट्विस्ट गर्ने पत्रकारिता पनि त छ नि त हाम्रो देशमा त, हाम्रो मुलुकमा केही अनलाइनहरू होइन, छोरी खेलाउँदै बस्नुभयो बालेनले भेट दिएनन् भनेर पनि लेख्छन्। पुष्टि गर्दाखेरि उहाँको सचिवालयमा फोन हान्दा होइन त्यस्तो होइन भन्छन् होइन। भने मतलब तपाईँलाई जनताले विश्वास गरेको छ, तपाईँले त्याग पनि देखाउनु भयो हो रवि लामिछानेजी, तपाईँको त्याग नै हो। यदि तपाईँ चाहेको भए सिङ्गल सिङ्गल पार्टी चुनाव लड्न सक्नुहुन्थ्यो, 182 नआए पनि तपाईँ चाहिँ पहिलो पार्टी बन्नु नै हुन्थ्यो। तपाईँहरूको किनभने सङ्गठन थियो, मजबुत सङ्गठन थियो, घन्टी होइन, चुनाव चिन्ह। तर तपाईँले चाहिँ जुन किसिमको त्याग देखाउनु भएको छ त्यसको चाहिँ त्यसमा बसेर अरू बिग्रिने छुट छैन। किनभने व्यक्ति त बिग्रिएला, एउटा सिङ्गल व्यक्ति बिग्रिएला, तर देश बिग्रिने कुरा चाहिँ नेपाली जनतालाई सह्य हुँदैन।
जस्तो यो भन्दै गर्दाखेरि नि उहाँहरूको जुन सहमति छ नि, यो 5 वर्ष सरकार उहाँले चलाउने, पार्टी रवि लामिछानेले चलाउने भन्ने, तपाईँलाई के लाग्छ यो 5 वर्ष बालेन शाहले नै चलाउँदा ठिक होला कि बिचमा रवि लामिछाने आउनुपर्छ जस्तो लाग्छ कि?
अब यो यस्तो छ किशोरजी, अब यो चाहिँ पार्टी चल्ने चलाउने कुरामा चाहिँ वा सरकार चलाउने चल्ने कुरामा चाहिँ उहाँको इन्टरनल सहमति के भएको छ होइन, त्यो कुराले पनि म्याटर गर्छ। वा 5 वर्ष उहाँले अस्ति पनि त्यो चितवनको महाधिवेशनबाट जुन उद्घोष गर्नुभएको छ नि, यदि झुकिएर पनि मेरो खुट्टामा कतै बल आइहाले पनि म तपाईँलाई नै पास गर्छु भन्नुभएको छ नि रवि लामिछानेजीले बालेनलाई त्यहीँ राखेर, झुकिएर कतै मेरो खुट्टामा बल आइहालेछ भने पनि म तपाईँतिरै पास गर्छु भनेको चाहिँ म अहिले प्रधानमन्त्री बन्दिनँ, तपाईँ सुविवेकी सुविचारी भएर मितव्ययी भएर प्रधानमन्त्री चलाउनुहोस्, तपाईँ देश चलाउनुहोस्, म पार्टी हाँक्छु भन्ने जुन उहाँको चाहिँ दृढ सङ्कल्प छ। मलाई लाग्छ सकेसम्म रवि लामिछानेजीले 5 वर्षसम्म चलाउनुहुन्न होला वा 5 वर्षसम्म चाहिँ उहाँले चाहिँ त्यो त्यति आश त्यति लोभ गर्नुहुन्न होला। तर अब समयले हो, समय र परिस्थितिले कतै कथाले चाहिँ फेरि रवि लामिछानेलाई नै माग्न सक्छ होइन। भोलि अब यस्तै खालका ठेक्का प्रकरणहरू हुन थाले, पासपोर्ट काण्डहरू यस्तै यस्तै आउन थाले होइन, यस्तै अनसिन दृश्यहरू चाहिँ क्रियाकलापहरू हुन थाले होइन, यसरी नै अब त्यो सीमा चाहिँ नेपालले मिच्या हो, भारतको सीमा नेपालीले बर्बाद पारेर रहेछ भन्ने स्थिति आउन थाल्यो होइन। किसानले समयमा मल नपाउने परिस्थिति बन्न थाल्यो, भारत र चिनसँग चाहिँ सम्बन्ध बिग्रिने एउटा परिस्थिति बन्यो होइन। म त सेम सेम व्यक्तिलाई मात्र भेट्छु, प्रधानमन्त्री मात्र मेरो भेट हुन्छ, अरूलाई त म भेट्दै भेट्दैन, यस्तो खालको इगोको भावना चाहिँ पलाउन थाल्यो होइन। म बोल्दा चाहिँ म भगवानै हो, पुरै चाहिँ बाणी नै बन्छ भन्ने खालको स्थिति बन्न थाल्यो भने जनता त लामो समयसम्म त प्रतीक्षा गर्दैनन्, जनता त रिजल्ट हेर्ने हो होइन। रिजल्ट भोलि नआउने स्थिति आयो, देश अर्को अप्ठ्यारो परिस्थितिमा आयो भने त भोलि एउटा कथाले फेरि अर्को व्यक्तिलाई माग्न सक्छ प्रधानमन्त्री होइन, त्यो चाहिँ भन्न सकिन्न होइन। तर अहिले तत्कालका लागि चाहिँ बालेनजी यो के भन्छ एउटा कार्यकारी भूमिकामा चाहिँ उहाँको एक्सन एउटा बोल्ड नै छ होइन। उहाँ अरूको कुरा सुन्नुहुन्न, धेरैलाई भेट दिनुहुन्न होइन, धेरै चाहिँ मन्त्रीले नै भेट पाउनुहुन्न भन्ने छ। सरकारमा पनि सुनिल लम्साल र अर्को एकजना के हुनुहुन्छ नि, उहाँ बाहेक चाहिँ अरूले त त्यति भेट पनि पाउनुहुन्न मन्त्रीहरूले होइन भन्ने खालको चाहिँ सुनिन्छ। भन्दाखेरि उहाँको चाहिँ अरू कुरा सबै ठिक छ, उहाँले चाहिँ एक्सन ओरिएन्टेड भएर सत्ता सरकार राम्रोसँग चलाइदिनुहोस् र रवि लामिछानेजीले पार्टी चलाइदिनुहोस्, हाम्रो उहाँहरूलाई शुभकामना छ। किनभने जनताले त ठुलो पार्टी त उहाँहरूले नै बनाए होइन, ठुलो पार्टीको हैसियतले देश बनाउने उहाँहरूको हक छ। अहिले 5 वर्षसम्म उहाँहरूको काँधमा छ, यो जिम्मेवारी छ। यो जिम्मेवारी चाहिँ दुईजना मिलेर एउटै ढुङ्गामा बसेर चाहिँ सँगसँगै तपाईँहरू सयर हुनुहोस् होइन। अब आज एउटा चाहिँ परिस्थिति कस्तो छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण होइन। अस्ति अब युरेनियम उत्खननका कुराहरू सँगसँगै कता कता मैले सुनिरहेको छु होइन, केही विज्ञ मान्छेहरूसँग बसेर चाहिँ युरेनियम उत्खनन गर्नुपर्छ भन्ने खालको विषय पनि उठेर आएको छ। तर म उहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु किशोरजी, तपाईँलाई थाहा छ अफ्रिकाको एउटा सानो मुलुक बुर्किना फासो, जहाँका राष्ट्रपति इब्राहिम ट्राओरे, उनी चाहिँ हिजो सेना थिए, सेनाको चाहिँ कुनै एउटा मेजर पदको व्यक्ति हुन् इब्राहिम ट्राओरे। आज हेर्नुहोला, तपाईँ सर्च गर्नुहोला, उनी एकदमै चाहिँ खरो। फ्रान्सले चाहिँ निकै ठुलो उपनिवेश बनाएर राखेको थियो बुर्किना फासोलाई। बुर्किना फासोमा भएको सुन फ्रान्सले आफै लग्थ्यो पगालेर, उसकै कल कारखाना उद्योग धन्दाहरू थिए। जब त इब्राहिम ट्राओरेको चाहिँ उदय भयो, इब्राहिम ट्राओरेले चाहिँ फ्रान्सलाई देशबाट निकाला गरे। उनले भने हाम्रो सुन हामी आफै उत्खनन गर्छौँ, हाम्रो सुन हामी आफै चाहिँ प्युरिफिकेसन गर्छौँ, प्युरिफाई गर्छौँ र त्यसपछि हामी अन्तर्राष्ट्रिय बजारमा बेच्छौँ भनेर जब चाहिँ इब्राहिम ट्राओरेले चाहिँ त्यो किसिमको एउटा साहस लिए, आज हेर्नुहोस् त बुर्किना फासो दिन प्रतिदिन जनताले पश्चिमाहरू उनीप्रति क्रुद्ध छन्, अहिले इब्राहिम ट्राओरेप्रति क्रुद्ध छन्, अनि त्यहाँको जनताले चाहिँ त्यहाँको राष्ट्रपतिको सुरक्षा गर्दैछ। एउटा सानो मुलुक हो कि हामीले सिक्नुपर्ने के हो भने हामीले हाम्रा उत्पादनहरू, हामीले हाम्रा खानीहरू हामीले चलाउने हो क्या, हामीले चाहिँ उत्खनन गर्ने हो त्यो। बरु कुनै देशको सहयोग लिनुपर्ने, कुनै देशको बजेट लिनुपर्ने कुरा एउटा कुरा होला, त्यसलाई चाहिँ हामीले सामरिक हिसाबले त हामी त दुई देश बिचमा छौँ। हेर्नुहोस्, अब दुई देश बिचलाई छोडेर तेस्रो देशको सात समुद्र पारीबाट आएर देशको टोली भोलि चाहिँ त्यहाँ उत्खननमा यदि समावेश हुने स्थिति आयो भने अर्को छिमेकीले ठुलो ठुलो हेरेर बस्छ भन्नुहोस् त। कुनै पनि देशको ले चाहिँ यो मुलुक हाम्रा लागि असुरक्षित छ है, यहाँ चाहिँ हाम्रा विरुद्धका क्रियाकलापहरू हुँदैछन् है भन्ने उसले चाहिँ चाल पायो भने अनि उसले चाहिँ ठुलो ठुलो हेरेर बस्छ। अस्ति तपाईँले परराष्ट्र मन्त्रीको चीन भ्रमणकै क्रममा पनि त एउटा कुरा आयो नि त, हामी असल छिमेकीको भावना चाहन्छौँ, छिमेकी जहिले पनि असल हुन्छन् र हाम्रा विरुद्धका क्रियाकलापहरू भएको चाहिँ चीनलाई सह्य हुने छैन। छिमेकीलाई तोडेर छोडेर अरूसँग चाहिँ धेरै आत्मीयता गाँस्ने काम चाहिँ यदि भयो, हामीलाई चाहिँ अवरोध हुने स्थिति आयो भने त्यो राम्रो हुँदैन भन्ने खालको सन्देश दिएको कुरा त हामी नजिकबाट हेरिरहेका छौँ। आज युक्रेन नेटोमा आबद्ध नभइदिएको भए रुसले युक्रेन ठोक्थ्यो त, क्लियर छ नि त होइन। हामीले अन्तर्राष्ट्रिय जगतहरूबाट पनि धेरै कुराहरू बुझ्नुपर्छ। हामी सार्वभौम छौँ, उपनिवेश कसैका होइनौँ, स्वतन्त्र छौँ। हिमवत खण्ड अन्तर्गत रहेको पवित्र पावन भूमि हो हाम्रो नेपाल देश होइन। शिव पार्वतीहरूले आराध्य गरेको देश हो। 8848 मिटर नेपालमै छ होइन। धर्मका हिसाबले पनि त हामी त यो भूमिमा टेक्न साथ पनि एउटा पवित्रता महसुस हुन्छ। हामीसँग धेरै कुराहरू छ, ब्युटी हामीसँग छ, हामी धेरै कुराहरू बेच्न सक्छौँ, नेचुरल ब्युटी दिन सक्छौँ विश्वलाई। आज तीन किसिमको त हामीसँग एउटै भूगोलमा तीन किसिमको हावापानी छ होइन। एकैचोटि तराई झर्नुहोस्, हिमाल चढ्नुहोस्, पहाड जानुहोस्, हामीसँग धेरै कुराहरू छ। तर यसलाई चाहिँ कसरी डेभलप गर्ने, कसरी विकास गर्ने र मित्र राष्ट्रहरूसँगको सम्बन्ध कस्तो बनाउने र त्यसभन्दा बाहेकको अन्तर्राष्ट्रिय जगतसँगको हाम्रो सम्बन्ध कस्तो हुने, पञ्चशीलमा आधारित हाम्रो असंलग्न परराष्ट्र नीतिको सम्बन्धलाई चाहिँ हामीले कसरी कार्यान्वयन गर्ने होइन भन्ने कुरामा चाहिँ हामी एकदम क्लियर हुनुपर्छ, एकदम चनाखो हुनुपर्छ। यसमा चाहिँ सरकार सत्ता एकदमै चाहिँ भनौँ न त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ।
भोलि त्यही खतरा नबनोस् भन्ने होइन।
कहीँ कतैबाट पनि खतरा नबनोस्, किनभने हामी चाहिँ सानो देश छौँ, हामीले चाहिँ हरेकबाट स्वार्थ लिने हो। अहिले त हेर्नुहोस् त दुई शक्तिशाली मुलुकहरू प्रतिस्पर्धा गर्दैछन्, तिनका बाछेटाहरूले मात्रै पनि त देश बन्नुपर्ने हो नि त भने। भारत आज हेर्नुहोस् त विश्व शक्तिमानमा चाहिँ आफूलाई उदयमान बनाउँदैछ, चिनको कुरै छोड्नुहोस् होइन, चिन कहाँ पुगिसक्यो। तिनीहरूको अलिअलि रहल हुन्छ नि, त्यो बाछेटाहरू परेर पनि देश त त्यत्तिकै विकास हुनुपर्ने हो। तर आज चाहिँ हामी जुन तहमा छौँ त्यही तहमा छौँ। विकास केही पनि भएको होइन भन्ने होइन, विकास भएको हो, तर भ्रष्टाचार पनि सँगसँगै बढेर गयो, व्यथिति सँगसँगै बढेर गयो। जति हामीले ऋण काट्यौँ त्यो पुँजीगत खर्च चाहिँ समयमा सदुपयोग गर्न सकेनौँ, खर्च गर्न सकेनौँ, व्यवस्थापनमा मात्रै खर्च भयो। ऋण काट्नलाई, ऋण काटेर ऋणै तिर्नलाई ठिक्क भयो, सिस्टम राम्रो बसेन होइन। त्यसैले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ हरेकसँगको सम्बन्ध राम्रो बनाएर, हरेक राष्ट्रसँगको सम्बन्ध सामिप्य सम्बन्ध बनाएर चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने भविष्य सुनिश्चित छ, राम्रो छ, सुरक्षित छ। किशोरजी,
हुन्छ खेमजी, अब होइन समसामयिक विषयमा कुराकानी गरियो। तपाईँको जुन ट्याग थियो नि त्यो रासपाप्रतिको, त्यो पनि सोध्न पाइयो। केही छन् भने अन्तिममा?
धेरै धेरै धन्यवाद किशोर सर, मलाई पनि अब मेरो कुराहरू यहाँ राख्न दिनुभयो, किनभने हामी आफू बोल्ने कुरा र तपाईँले बोलाउने कुरामा चाहिँ धेरै फरक हुन्छ, किनभने अन्तर्वार्ता लिने र दिने होइन व्यक्तिहरूमा चाहिँ अलिकति त्यो फिल चाहिँ फरक हुन्छ।
हजुर हजुर
कतिपय कुराहरू चाहिँ मैले यसमा यो अन्तर्वार्तामा कतिपय विषयहरू चाहिँ कसैका लागि तिता तिता पनि हुन सक्छन्, तर हाम्रो एउटै साझा लक्ष्य के हो भने राष्ट्र बनोस् भन्ने नै हो होइन। हामी पोलिटिकल म्यान होइनौँ, हामी राजनीतिक व्यक्ति होइनौँ, हामीले कसैलाई पनि गाली गलौज गर्नुपर्ने छैन। राष्ट्र बनोस् र राष्ट्र बन्नका निम्ति तपाईँहरू सुध्रिनुहोस् भन्ने सुझाव हो, हाम्रो रचनात्मक सुझाव हो। कतिले सुन्नुहोला, आफ्नै लागि राम्रो होला, राष्ट्रकै लागि राम्रो होला होइन, तैँले भन्दा के हो भन्नु होला वा मनन नगर्नु होला, त्यो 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 मात्रै फर्किएला होइन। तर एउटा कुरा चाहिँ के हुन्छ भने सङ्कल्प गरौँ, देश बन्ने सङ्कल्प गरौँ, हरेक क्षेत्रबाट हरेकले पहरेदारी गरौँ, हरेक क्षेत्रबाट हरेकले चाहिँ खबरदारी गरौँ, राष्ट्र बन्नुपर्छ। आदरणीय रासपा को सरकार यतिखेर छ, उहाँहरूका मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको काँधमा जिम्मेवारी छ। 5 वर्ष जनताले म्यान्डेट दिएका छन्, राम्रो काम गर्नुहोस्, दूरदर्शी काम गर्नुहोस्। पत्रकारिताको हिसाबले रचनात्मक रूपमा हाम्रो पनि सहयोग हुन्छ, गलत गर्ने ठाउँमा हाम्रो खबरदारी पनि हुन्छ। हो, लोभ पलाउँछ, पाप पलाउँछ, ईर्ष्या पलाउँछ, डाह पलाउँछ होइन, कति प्रतिशोध पलाउँछ, यसलाई चाहिँ काबुमा राख्नुहोस्। ईर्ष्या, रिस, डाहा, मोह होइन, एउटा ऊ छ नि, एउटा के अरे चाहिँ बन्दुकको गोलीले नढलेको एउटा सिपाही एउटा के नरम बोलीले चाहिँ ढल्छ अरे होइन, कोमल बोलीले ढल्छ अरे भन्छन्। त्यसैले तपाईँ चाहिँ फलेको आगो ननिउरेको कहाँ छ र ननुगेको कहाँ छ र, तपाईँ एकदम चाहिँ जनता र देशप्रति उत्तरदायी बन्नुहोस्, देश र जनताको पक्षमा चाहिँ काम गर्नुहोस्। तपाईँहरूलाई चाहिँ हाम्रो सुझाव भन्नुहोस्, हाम्रो चाहिँ जहिले पनि शुभकामना छ। राष्ट्र, देश र जनताप्रति उत्तरदायी भएर अब 5 वर्षमा ए साँच्चै देश त यसरी पो चलाउनु पर्दो रहेछ, या वाह बालेन, यो चाहिँ हामीले सुन्न पाऊँ। तपाईँहरू सफल हुनुहोस्, यही नै म आग्रह गर्न चाहन्छु उहाँहरूलाई। Thank you very much.
हस्, thank you.
हस्, thank you sir.